म पहिला ड्राइभिङ काम गर्थेँ, एज अ प्रपर ड्राइभर कामै गर्थेँ म 10 to 5 एउटा कम्पनीमा। अनि त्यो टाइममा चाहिँ अब कति हो, 2018तिर कुरा होला सायद, युट्युबहरू व्यापक थियो त्यति बेला होइन। अनि एउटा कमेडी सर्कल भन्ने च्यानलमा चाहिँ यस्तै स्ट्यान्डअप कमेडीको एउटा भिडियो आएको थियो कि, अनि यस्तै हेरेँ, कसो यो त सक्छु क्या मैले पनि भन्ने जस्तो फिल भयो। अहिले आएर चाहिँ कस्तो रियलाइज हुन्छ भने जे कुरा हुन्छ नि त्यो लेखेकै हुन्छ कि गर्नुपर्ने चिजहरू है।
है, त्यो चाहिँ हो क्या, मर्नु बिहे भन्ने कुराले यस्तो डेस्टिनी भनेको सायद त्यही होला जस्तो लाग्यो क्या।
मलाई यहाँ आउनु थियो रहेछ होइन, त्यही भएर पनि कतिवटा कुराहरूले मलाई साथ दिएन, साथ नदिएको कारण म यहाँ आएँ कि। जस्तो कि बिचमा मैले काम छोडेँ, मेरो पैसाहरू पनि सक्यो, बिचमा बिहा साया पनि भयो मेरो होइन। अब पैसा त चाहिन्छ बिहा भएपछि, फेरि अब कमेडीमा त्यति पैसा थिएन, फेरि ड्राइभिङ कामको लागि जान्छु भनेर गएँ। अब कुनै ठाउँमा ओभर क्वालिफाइड भएर निकालिदिने, अझ ड्राइभिङ कामको लागि म त अझ +2 पास गरेको, ब्याचलर पढिरहेको थिएँ, कहाँ अब ड्राइभिङ काम गरेको +2 तिमी यार अरू नै काम गर भनेर ओभर क्वालिफाइड निकालिदिने, कतै अब आफूलाई काम गर्नु नलाग्ने होइन। यस्तो यस्तो सर्कमस्टान्सेस भएर चाहिँ म यहाँसम्म आइपुगेँ कि। अब त्यति बेला पोडकास्ट चलिरहेको थियो होइन, पोडकास्ट चलिरहेको थियो, अनि साथीले के गर्ने यार होइन, पोडकास्टै गर्दैन त भन्यो मलाई होइन। अनि मलाई फेरि कस्तो हुन्थ्यो भने बोल्न चाहिँ बोल्छु म, तर गेस्टहरूसँग चाहिँ इन्टरेक्ट धेरै गर्न सक्दिनँ क्या जस्तो लाग्थ्यो कि मलाई चाहिँ। जुन मेरो ड्राइभिङदेखिको मेरो जर्नी, अझ ड्राइभिङ भन्दा नि अरू पहिला झन् कस्तो कस्तो काम गरेँ त यार, ड्राइभिङ त मेरो लागि त अझ एकदम लग्जरियस काम हो भन्यो भने त तपाईँलाई साँच्ची भन्नुपर्दा त्योभन्दा अगाडि कस्तो कस्तो काम गरेँ कि मैले, अनि त्यो सबै चिजहरूले चाहिँ तपाईँलाई एकदमै ग्राउन्डेड बनाउँदो रहेछ कि।
त्यो त
पैसा आयो भन्दैमा फुरुङ्गामा अब त म कसलाई पनि गन्दिनँ भन्ने टाइपको हुँदैन रहेछ कि।
किन ग्राउन्ड लेभलमा सबै गरेर आयो नि त, तपाईँले त्यो सब देखेको छ नि त, त्यो भएर भयो।
ग्राउन्ड लेभलबाट आएछ नि, मैले त भुकमरी देखाएको छु, पैसा नभएको देखाएको छु, खल्तीमा सुक्को नभएको देखाएको छु, खल्तीमा 10-15 लाख बिटा बोकेर हिँडेको टाइम पनि थियो मेरो होइन। त्यो भइसकेपछि चाहिँ होइन यार, हिजो ममा त्यस्तोबाट आएको आज यस्तो छु भनेको मतलब त यो पैसा कस्तो भन्ने, एक टाइम पैसा नै त हो नि त सबै चिज। म मेरो लाइफमा मलाई आमाले बाहेक अरू कसैले पनि यसले मैले जिन्दगी के गर्छु भनेर सोचेको थिएन। टु बी भने साँच्चै कसैले पनि सोचेको, म बिग्रेर जान्छु भनेर सोचेको थिएँ, यो ड्रग्स खाएर मर्छ कतै कतै गएर भन्ने टाइपको सोचेको थिएँ। साथी मेरो आज मेरो बाउले पनि त्यो सोध्थ्यो होला। म सेभेनमा पढ्दाखेरि मेरो केटाहरू सबै 11, 12मा पढ्नेहरू एकदम आफूभन्दा सिनियरहरूसँग सङ्गत भयो होइन। अब चुरोट खान सिकेँ यताउता यताउता, गाँजा साना पनि खान थालेँ मैले। तर गाँजा चाहिँ लक्कीले मलाई त्यति पचेन कि, म त नेवारको छोरो रक्सी बवाल खाने, रक्सीको ट्रिप मन पनि गाँजाको ट्रिप मन नपर्ने, अनि गाँजा मैले खान छोडेँ, रक्सी चाहिँ वाइल खान्थेँ।
फेरि सुरु गर्नुपर्ने भयो नि त यार। रेडी? ल फेरि वान टाइम फेरि सुरु गरौँ। के छ bro?
Thank you so much दाइ, thank you so much, एकदम ठिक छ दाइ।
अनि दुबई आएको छ, कस्तो भइरहेछ त?
दुबई त यार गर्मी महागर्मी छ दाइ यार, हाइट महाकसम यस्तो गर्मी त मैले त अहिलेसम्म फर्स्ट टाइमै भनौँ यार।
बवाल गर्मी लाग्यो जिन्दगीमा फर्स्ट टाइम हो यो।
मलाई त खासमा त्यस्तो गर्मी रुचाउने मान्छे चाहिँ होइन म। मलाई त फेरि जति भए पनि जाडै रमाइलो लाग्छ कि।
यस्तो पनि हुन्छ होला फेरि अलिकति त्यो भनेको नि मोटो भनेर, तर मोटो अलिकति गर्मी पनि हुन्छ है।
होइन होइन दाइ, गर्मी छ कस्तो मोटो सोटो, यहाँ त पातलै आयो पनि गर्मी हो कि यो ठाउँ त कहाँ 42 डिग्री छ।
ए कहाँ 42 मात्रै बढी नै छ यार है।
अनि 42 डिग्री त मैले अहिले होइन, म आज आउँदा त 42 थियो नि त। अनि 42 भनेको त मैले लाइफमा फर्स्ट टाइम फेस गरेको। नर्मल त हाम्रो कति हो काठमाडौँमा त म्याक्सिमम् 30, 32 होइन, बढी गयो त 35 हो नि त, यहाँ त 42 छ होइन, 42।
ठक्क हुन्छ नि एयरपोर्टमा निक्ला कस्तो फिल भयो आम्मा।
आमा मैले त भ्लग बनाएको छु, त्यो भ्लग हेर्नु होला है सबैजनाले प्लिज है, भ्लग गर्ने हेरिदिनु होला।
मार्केट के के हेर्नु यार आमा ब्रो, the blog podcast अहिले फेरि नयाँ उयो भइरहेछ है स्ट्रिटमा।
होइन अब त यस्तो हो, काम गर्नु जन्मे हो हामी सबैजना होइन, काम गर्नै पऱ्यो। फिल्ड पनि त्यस्तो रोजिएको छ, रमाइलो लाग्छ, यस काम गरेर जस्तो लाग्दैन मलाई।
जब यो कमेडीमा लाग्यो नि ब्रो, कहाँबाट इन्सपायर भयो यो कमेडीमा म छिर्छु भने चाहिँ? पहिलाबाटै गरिरहेको थिएँ, कसरी कसरी चाहिँ खासै इन्सपायर भयो?
होइन होइन, अब यो त्यस्तो इन्सपायर भनेर त इन्सपायर भएको होइन म खासमा चाहिँ होइन। मैले धेरै ठाउँमा पनि भनेको छु भन्न चाहिँ होइन, अब तपाईँहरूको नयाँ भ्युवर्स हुनुहुन्छ होइन। म पहिला ड्राइभिङ काम गर्थेँ, एज अ प्रपर ड्राइभर कामै गर्थेँ म 10 to 5 एउटा कम्पनीमा। अनि त्यो टाइममा चाहिँ अब कति हो, 2018तिर कुरा होला सायद, युट्युबहरू व्यापक थियो त्यति बेला होइन। अनि एउटा कमेडी सर्कल भन्ने च्यानलमा चाहिँ यस्तै स्ट्यान्डअप कमेडीको एउटा भिडियो आएको थियो कि, अनि यस्तै हेरेँ, कसो यो त सक्छु क्या मैले पनि भन्ने जस्तो फिल भयो मलाई। त्यस्तो के भन्ने त्यो एकदमै पहिलादेखि नै त्यो गर्न मन लाग्ने भन्दा पनि त्यो हेरिसकेपछि त्यो अलि इन्ट्रेस्ट जाग्यो कि। अन्त कमेडी त पहिलादेखि रमाइलो लाग्ने होइन हेर्नलाई,
तर आफूले चाहिँ कहिले त्यस्तो ट्राई पनि गरेको थिएन, केही नै गरेको थिएन।
ट्राई गरेको थिएन। अब साथीभाइहरूको बिचमा त अलिअलि गरिन्थ्यो होइन, साथीभाइले पनि अलि ल तैँले चाहिँ हँसाउँछस् भन्ने टाइपकोहरू भन्ने हुन्थ्यो नि त। त्यो त थियो त्यो थियो, तर प्रोफेसनली जाने चाहिँ कहिले पनि सोचेको थिइनँ। प्रोफेसनली त म ड्राइभरै थिएँ होइन, ड्राइभिङ काम गरेँ। अनि त्यो बिचमा अनि अब कति म त्यति बेला कति 22-23 वर्षको थिएँ होला। अनि यो उमेरमा यो ड्राइभिङ गरिरहेछ, अब लाइफ टाइम यही गर्ने हो कि होइन, अब के नयाँ करियर बनाउने हो कि के नयाँ पाथ बनाउने हो कि भन्यो भने एकदमै त्यो हुन्छ नि त्यो उमेरमा त। अनि त्यो हुँदा हुँदै जाँदाखेरि अनि त्यही मैले भनेको जस्तो कमेडी सर्कलमा एउटा भिडियो आयो, अनि यो त अब गर्न सकिन्छ कि क्या हो जस्तो पनि फिल भयो मलाई होइन। अनि गएँ, त्यति बेला अब सानो अडिसन टाइपको थियो, गरेँ, मान्छेले एकदम मन पराइदियो त्यति बेला होइन। हुन त अब त्यस्तो व्यापकै हामीले जुन टाइपको स्ट्यान्डअप कमेडी गर्छौँ त्यति बेला त्यस्तो व्यापक थिएन। अहिले नर्मल गर्दाखेरि अब मान्छेलाई ओहो यो गरे जस्तो हुन्थ्यो नि त। अनि मन परायो, मन पराएपछि गर्दै गएँ, गर्दै गइसकेपछि अब मलाई चाहिँ बढी झुकाव यतातिर कमेडीतिर हुन थाल्यो कि ड्राइभिङ कामभन्दा पनि। अनि त्यसपछि दुइटै काम एकैचोटि गर्नु गाह्रो भइरहेको थियो। अनि के सोच्यो भने ड्राइभिङ भनेको त स्किल हो होइन, पछि नि अब लाइफमा केही भएन भने फेरि फर्केर आउनु मिल्छ, अब यो कमेडी चाहिँ वेब हो, यसमा चाहिँ एकचोटि बढ्नुपर्छ भन्ने फिल भयो। अनि ड्राइभिङ छोडेर कमेडीमा लागेँ, लागेपछि लागै लागै भयो।
अनि अलिकति अब त्यो हुन्छ नि, त्यो अब जस्तो ड्राइभिङ गरेका त्यो त एउटा एमाउन्ट हुन्छ नि, ठ्याक्कै आउँछ नि त महिनामा, ठ्याक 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 आइरहेको पैसा। अनि त्यो अब हुन्छ नि अलिकति रिस्क लिनु हुन्छ नि, अब यो छोडेर म यहीमा जाउँ भनेर एउटा नयाँ फिल्ड जाँदै थियो, त्यतिखेर अलिकति आफूलाई रिस्क लिएको लेख्नु अब हुन्छ नि डर लागेको थिएन त्यो अब यो होइन?
धेरै धेरै नि, किन डर त किन लाग्नु तपाईँको। त्यति बेला मैले महिनाकै कति भनौँ 25-30 हजार मजाले कमाइरहेको हुन्थेँ मैले होइन। त्यही माथि अब सिङ्गल लाइफ 2018तिर 25-30 हजार एकजनालाई एक्लै सिङ्गल लाइफलाई त धेरै हो नि त होइन। अब त्यो जब छोड्ने बेला चाहिँ अब त्यही तपाईँले भने जस्तो छोडिहालेँ, पछि फेरि राम्रो जब, किन मैले त्यो जुन ठाउँमा ड्राइभिङ काम गर्थेँ एकदम राम्रो थियो कि, अलिकति इन्टरनेसनल कम्पनी हो त्यो होइन। अनि अब पछि फेरि त्यस्तै काम पाउला कि नपाउला भन्ने एउटा डर थियो।
एक्ज्याक्टली।
अनि अब हाम्रो त्यो कम्पनीमा चाहिँ तपाईँको मैले छोड्ने बेला चाहिँ मैले सञ्चय कोष हाम्रो के फन्ड हुन्छ इङ्ग्लिसमा के भन्छ मैले ठ्याक्क होइन, प्रोभिजन फन्ड कि के भन्छ, सञ्चय कोष थाहा होला नि तपाईँलाई होइन।
थाहा छ।
2-3 वर्ष सञ्चय कोष थियो मेरो, अनि कति 1.5-2 लाख कति थियो, 1.5-2 लाख पनि थिएन जस्तो लाग्छ मलाई, 1-1.5 लाख कति थियो होइन। यतिले कतिसम्म धानिन्छ अब होइन, त्यतिसम्म गर्छु, भएन भनेदेखि फेरि ड्राइभिङतिर लाग्छु भनेर त्यो एउटा माइन्ड सेट बनाएर चाहिँ मैले ड्राइभिङ काम छोडेको थिएँ। तर भगवान्को कृपाले मेरो पैसा पनि सक्यो पछि, तर फर्किनु चाहिँ परेन, फर्किनु परेन। बिचमा ट्राई गरेँ म ड्राइभिङ काम कस्तो हुन्छ भने मलाई चाहिँ त्यति बेला जस अहिले आएर चाहिँ कस्तो रियलाइज हुन्छ भने जे कुरा हुन्छ नि त्यो लेखेकै हुन्छ कि गर्नुपर्ने चिजहरू है।
है त्यो चाहिँ हो क्या, मर्नु बिहे भन्ने कुराले यस्तो डेस्टिनी भनेको सायद त्यही होला जस्तो लाग्छ क्या।
मलाई यहाँ आउनु थियो रहेछ होइन, त्यही भएर पनि कतिवटा कुराहरूले मलाई साथ दिएन, साथ नदिएको कारण म यहाँ आएँ कि। जस्तो कि बिचमा मैले काम छोडेँ, मेरो पैसाहरू पनि सक्यो, बिचमा बिहा साया पनि भयो मेरो होइन। अब पैसा त चाहिन्छ बिहा भएपछि, फेरि अब कमेडीमा त्यति पैसा थिएन, फेरि ड्राइभिङ कामको लागि जान्छु भनेर गएँ। अब कुनै ठाउँमा ओभर क्वालिफाइड भएर निकालिदिने, अझ ड्राइभिङ कामको लागि म त अझ +2 पास गरेको, ब्याचलर पढिरहेको थिएँ, कहाँ अब ड्राइभिङ काम गरेको +2 तिमी यार अरू नै काम गर भनेर ओभर क्वालिफाइड निकालिदिने, कतै अब आफूलाई काम गर्नु नलाग्ने होइन। यस्तो यस्तो सर्कमस्टान्सेस भएर चाहिँ म यहाँसम्म आइपुगेँ कि अब हुन्छ नि। अति त फेरि होइन ड्राइभिङ काममा कुनै ठाउँमा लिइदिइहालेको भए त होइन म त्यहीँ नै इन्गेज हुन्थेँ नि त, तर धन्न कसैले लिइदिनु भएन मलाई।
भइरहेको थियो।
अनि अहिले यहाँ छु, खुसी छु एकदमै।
जस्तो कमेडी सर्कलमा इन भयो नि, अनि त्यतिखेर त्यो पार्टिसिपेन्ट हुँदाखेरि जस्तो कस्तो माहौल थियो जो हुन्छ नि आफूलाई अब सबलाई च्याम्पियनमा, कमेडी च्याम्पियन है।
सर्कलकै च्याम्पियनमा, कमेडी च्याम्पियनमा।
अनि त्यो कमेडी उताको उता चाहिँ कमेडी सर्कल भन्छ होइन, कमेडी च्याम्पियन हुन्छ नि, त्यो पार्टिसिपेन्ट हुनु चाहिँ खास के अब सुरुमा आफूले आफ्नो क्लिपहरू पठाएर गर्ने कि कसरी हुँदो रहेछ त्यो?
ए त्यो त्यस्तै हो। पहिला चाहिँ सुरुमा तपाईँको डिजिटल अडिसन भन्ने हुन्छ होइन, अब त्यो पनि फर्स्ट टाइम आएको, त्यो 2019मा आएको थियो होइन। अनि भर्खर भर्खर आइरहेको थियो त्यति बेला त मैले अब 1-2 वर्ष भइसकेको थियो स्ट्यान्डअप गरेको। अनि नेपालमै फर्स्ट कमेडी रियालिटी सो भनेर आयो कमेडी च्याम्पियन चाहिँ होइन। अनि यस्तो हेरेँ गाडी छ, पैसा छ होइन, होइन अब त लोभिन्छ नि त मान्छे त होइन। अनि अब जाउँ कि नजाउँ दोधार थिएँ कि म चाहिँ, किन भनेदेखि अब 1-2 वर्ष कमेडी सर्कलमै गरिरहेको थिएँ, अनि मान्छेहरूले अलिअलि चिने पनि थियो। फेरि रियालिटी सोमा गएर फ्ल्याटमा टप 10 पनि पुगेन भने त फेरि बेजत हुन्छ मा कसम होइन।
बेला हुन्छ।
ए यो त झुर रहेछ आएर नि बाहिर राम्रो हुन्छ नि, कमेडी सर्कलमा त राम्रै गर्थ्यो, रियालिटी सोमा गएर त यो त पात भयो भन्थ्यो, ट्याग लाग्यो भने फेरि करियरमा अलिकति गिदी हुन्छ भन्ने जस्तो फिल भयो।
गिदी हुन्छ है।
तर मलाई के लाग्यो भने म गयो भने सिजन वानमै जान्छु, किनकि हरेक नेपालको हरेक रियालिटी सो तपाईँहरू सिजन वान जति चल्छ नि बाँकी सिजन चल्दैन होइन, चल्दैन कि।
त्यो चाहिँ हो, त्यो चाहिँ है, मान्छे एउटा हाइप हुन्छ नि त, मान्छे कस्तो छ के हुन्छ।
हो नि, मैले अब साथीहरूलाई भन्दाखेरि ए म त सिजन वान हेरौँ, सिजन वान चल्यो भने सिजन टू जान्छु भन्थेँ कि साथीहरूलाई चाहिँ। मलाई चाहिँ होइन सिजन वानै जान्छु गयो भने, नत्र जाँदै जाँदैन, किनकि सिजन वान जतिको कुनै पनि नेपालमा मैले रियालिटी सो कुनै पनि सिजन वान जतिको लेभलमा अरू चलेको थाहै छैन क्या होइन।
हो, त्यो तपाईँले भनेको मैले अहिले त्यो रियलाइज गरेँ।
चल्छ होइन, हो कि भनौँ न, चल्छ, तर जति हाइप सिजन वानको हुन्छ नि सिजन टू थ्रीको हुँदै झन् थ्री फोर फाइभ आइसक्यो त सेलाएरै जान्छ कि त्यो चाहिँ होइन,
हो नि त, साँच्चै हो। त्यो हुँदैन हुँदैन, त्यो चाहिँ सेलाएर हो, त्यो चाहिँ हो। अहिले मैले त्यो नोटिस गरेको थिएँ, साँच्चीको हो नि त है।
हो कि भन्नु न। अब हामीले हरेक रियालिटी सो सिजन वानको विनर है, सिजन वानको विनर ठ्याक्क थाहा हुन्छ नि हामीलाई यो हो भनेर, टू थ्री पछि बालिदिँदै बालै जाने के हो के भन्ने टाइपको हुन्छ नि।
हो, त्यो चाहिँ नेपाल आइडलहरू पहिला होइन कस्तो थियो त्यो बेला। हो।
अनि त्यो मलाई सिजन वानै जानु थियो। अनि साथीहरूलाई सोधेको, कोही जान्छु भन्छ, कोही जाँदैन भन्छ, कोही के हो के हो। अब मलाई त गर्नु पनि थाहा छ केही थिएन, मलाई त के भन्ने, मलाई गुमाउनु नि केही थिएन, मलाई पाउनु मात्रै थियो होइन। अनि त्यही भएर ल भनेर मैले डिजिटल अडिसन पठाएँ। अब मलाई चाहिँ अलिकति कुराले के हेल्प गर्यो भने म पहिलादेखि गरिरहेको कारणले चाहिँ उहाँलाई यसले गर्छ भने उहाँ अझ प्लस पछि के पनि थाहा भयो भनेदेखि म चाहिँ उहाँहरूको रेडारमै रहेछु कि यो मान्छे त आइदिए हुन्छ भन्ने टाइपको।
अलिकति सजिलो भयो।
जस उहाँले अब रियालिटी सो ल्याउनुभन्दा अगाडि पहिला रिसर्च गर्छ नि त, कसले गरिरहेछ भन्ने टाइपको।
को को छ भन्ने।
अनि उहाँले चाहिँ हामी अब गरिरहेको मान्छेलाई वाच गरिरहेको रहेछ। अनि मैले अडिसन पठाएँ, सेलेक्ट भएँ, सेलेक्ट भएर टप 20मा पुगेँ, राम्रै गर्दै गएँ, टप 5सम्म पुगेँ मैले। जे होस् इन्क्रेडिबल जर्नी थियो त्यो एउटा मेरो लागि चाहिँ, मेरो लाइफको चाहिँ एउटा हुन्छ नि, अहिले मैले चाहिँ भन्नै पर्छ, म हरेक प्लेटफर्ममा चाहिँ भन्छु होइन, मेरो लाइफ यहाँसम्म ल्याइदिनलाई कमेडी च्याम्पियनको चाहिँ एकदम ठुलो हात छ। किनकि कमेडी सर्कलले चाहिँ मलाई, कमेडी च्याम्पियनले चाहिँ मलाई जस यस्तो मान्छेहरूको माझ पनि पुऱ्याइदियो जुन चाहिँ मैले कमेडी सर्कलमा बसेर पुग्न सक्दिनथेँ कि। च्याम्पियन त देश विदेशमा हेर्ने भयो होइन, अब म मेरो अडियन्स भनेको 25-30 वर्षको, 20-25 वर्षको भाइ बहिनीहरू हुन्थ्यो भनेदेखि च्याम्पियन आएदेखि मलाई 30, 35, 40, 45 वर्षको मान्छेले हेर्न थाले होइन। सो I think च्याम्पियनले धेरै हेल्प गरेको छ मेरो करियरमा चाहिँ।
जब टप 5सम्म पुग्यो नि, अब जस्तै लास्टमा यदि सुरुमा अब छिर्दाखेरि अब जित्यो भने एउटा जस प्रेम जनाम भन्ने थियो होला, जब टप 10 पछि हुँदै गयो नि, त्यसपछि ल अब जित्नै पर्छ भन्ने त हुन्छ नि त अफकोर्स त्यो पछि त होइन, त्यसपछि त अब सुरु सुरुमा बरु छिर्दाखेरि मतलब हुँदैन थियो ल भयो, तर जब टप 10 पुगेपछि भित्र छिर्दै गएपछि त अब ल अब जित्नै पर्छ अब हुन्छ नि त, एउटा मान्छे जसलाई पनि भइहाल्छ नि त्यो होइन।
त्यो त अफकोर्स छ। हो हो हो।
जब 5सम्म पुगेर हुन्छ नि आफूलाई निक्लिँदा कस्तो फिल भयो अब हुन्छ नि, एउटा उपलब्धिको छेउमा पुगेर निक्लिँदा कस्तो फिल भयो त्यो बेला चाहिँ?
तपाईँले भने जस्तो त्यही सुरुमा त जित्छु भन्ने थिएन मलाई होइन, किनकि तपाईँले च्याम्पियन सिजन 1 हेर्नु भएको छ भनेदेखि 101 थिए सबजना। सुरुमा अडिसन हेर्दाखेरि ए यसले के गर्ला भन्ने टाइपको लाग्थ्यो, तर जब टप 25, टप 15, टप 10 छानियो नि, यस्तो खतरा खतरा थिए सबजना। अब त्यो थाहै छैन कि अब अर्को हप्तामा कसले पिओडी पाउँछ। पिओडी भन्ने हुन्थ्यो हाम्रो पर्फर्म अफ the day, त्यो भनेको चाहिँ सबसे बेस्ट गर्नेले पाउँथ्यो कि होइन। अनि यस्तो टफ कम्पिटिसन थियो, कसले पाउँछ नि थाहा थिएन कि, भनेको मतलब माहौल एकदमै कम्पिटेटिभ थियो। अनि टप 10 पुग्यो, टप 9, 8, 7 भनेर 5 पुग्यो होइन। 5बाट दुइटा वाइल्ड कार्डहरू आयो, त्यसपछि फेरि म 7 पुगेँ होइन। 7बाट आउट भयो नि त म फेरि, म अफिसियली 5 पुगेँ, तर दुईवटा वाइल्ड कार्ड थपेर चाहिँ 7 पुगेको थिएँ म।
ए वाइल्ड कार्डमा आएर चाहिँ त्यो भयो।
अनि त्यही अब दुईजना वाइल्ड कार्ड आयो, अब आउट भयो चाहिँ अफकोर्स नराम्रो लाग्छ, किनकि अब हेर्नु न तपाईँ सरसर्ती आफ्नो गेम खेलिरहनु भएको छ, कहीँ पनि लग नमगाइकन आउट, एउटा जो आउट भइसकेको मान्छे फेरि आएर उसले चाहिँ तपाईँलाई उछिटिँदा चाहिँ अर्को नमजा आउने कि हुन्छ नि।
उसो भने त्यो त नराम्रो।
जस्तो टप 5 पुग्यो, टप 5 पुगेर त्यही भित्रको अर्कोले उछिट्यायो भए चाहिँ ल म चाहिँ आउटै हुन भनेर, अब आउट भइसक्यो दुईजना आएर उछिटाइदियो कि अब हुन्छ नि, त्यो चाहिँ साह्रै नराम्रो लाग्यो।
ल ओके। आएर
But at end of the day गेमको फर्मेटै त्यही हो होइन, के भन्ने, नराम्रो लाग्यो, एकदम नराम्रो लाग्यो मलाई। जस म जित्नसम्म चाहिँ सोचेको थिएँ नि त, टप 3सम्म चाहिँ पुग्छु कि जस्तो चाहिँ लाग्थ्यो मलाई, किन जतिको जुन लेभलको मेरो मलाई मान्छेले एप्रिसिएट गर्नुहुन्थ्यो, मेसेज गर्नुहुन्थ्यो होइन।
है।
अझ भन्यो भने त म त टप 5सम्म त मैले एक रुपियाँ पनि नहालिकन पुगेँ म त अझ हुन्छ नि। अब रियालिटीमा भोट हाल्नुपर्छ भन्ने हुन्छ नि त, म त एक रुपियाँ पनि हालेको थिएन। टप 5सम्म मलाई जनताले नै पुऱ्याइदिनु भएको कि होइन। सो त्यो हिसाबमा चाहिँ म टप 3सम्म चाहिँ पुग्छु जस्तो लाग्थ्यो, तर आउट भयो। अनि आउट हुनु पनि मैले अघि तपाईँलाई भने जे पनि हुन्छ त्यो एउटा म यहाँ छु भएको म यहाँ छु नि, त्यसको कारण यो आउट हुनु पनि हो, म त्यो रियालिटीमा जानु पनि हो, सबै कुराहरूले गर्दा म यहाँ छु कि। जस्तो म आउट नभएको भए, विनर भएको भए मेरो लाइफै अर्को हुन्थ्यो होला, ए भन्ने टाइपको हुन्थ्यो होला। म आउट भएँ होइन, माटुक्ने अब विनरले गाडी पायो, मेरो दिमागमा के थियो भने मलाई अहिले याद छ कि फिनाले हेर्दै थिएँ म घरमा टिभीमा हेर्दै थिएँ, विनरले गाडी पायो कि साँचो टक्क लाएर। अनि बुढी साइडमा थियो, मलाई थाहा थिएन, मैले त्यति बेला हच्चामा बोलेँ यसको भन्दा ठुलो गाडी किन्छ है बुढी म भन्थेँ कि मैले।
होइन। अब मलाई कसरी किन्ने, म त्यति अब पैसा पनि दिएन, यहीँ दिएन होइन, बोल्दै यतिकै बोल्दै नभन्दै 2-3 वर्षमा किनेँ पनि होइन।
तिमीले अँ अहिले त्योभन्दा ठुलो गाडी छ।
होइन, सो अफ गरेको होइन, तर त्यति बेला होइन, अब त्यति बेला अब आफूलाई त्यो हुन्थ्यो नि, ल त्यसले गाडी किनिदियो, गाडी चढ्यो भने मलाई पनि चढ्नु छ भन्ने टाइपको हुन्थ्यो होइन।
होइन, तर एउटा आफ्नो आफ्नो अफकोर्स त्यो गर्छु। अँ
2-3 वर्षमा चढ्यो पनि होइन। सो भनेको मतलब त्यति बेला मैले जितेको भए चाहिँ I think म यो ठाउँमा हुँदैन थियो होला मेबी प्रब्लली होइन, किनकि मेरो आफ्नै अर्को छुट्टै लाइफ हुन्थ्यो होला, ए विनर जस्तो मान्छे कहाँ यस्तो गर्छु कहाँ त्यस्तो गर्छु भन्ने हुन्थ्यो होला। अब म त विनर होइन, मैले जे पनि गर्नुपर्छ सर्भाइभलको लागि होइन। अनि त्यो भएर चाहिँ मैले धेरै एक्सपेरिमेन्ट गर्न थालेँ, आफ्नो युट्युब खोलेँ। सो सबै कुराको मिसन छ दाइ यसमा।
यो त्यो छ नि वाइल्ड कार्ड इन्ट्री, त्यो हाल्नु अब जस्तो हुन्छ नि, आफू अघि भने जस्तो टप फाइभमा पुगिसकेको अनि अरू मान्छे दुईजना आएर 81 त्यो निक्लिसकेको मान्छे, त्यो चाहिँ खास कतिको राम्रो होस् लाग्छ?
हजुर।
त्यो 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 फर्मेट राम्रै होस् लाग्छ कि खास त्यो नआउनु पर्ने हो?
यस्तो त्यो फर्मेट हेर्नु है, एउटा क्लियर भन्दाखेरि जो गेममा छ, जसले रियालिटी सोमा पार्टिसिपेन्टहरूलाई चाहिँ बोरै हो त्यो फेरि। तर फेरि एज एन अडियन्स पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि चाहिँ त्यो राम्रो हो। किनभने एज अ अडियन्स पर्सपेक्टिभबाट हेर्दा तपाईँले हेरिरहेको तपाईँलाई राम्रो लागेर मान्छे फ्याट्टै निक्लिँदाखेरि किन निक्ल्यो यार, यो त जित्नुपर्ने मान्छे हो, यसलाई त एक चान्स पाउनुपर्छ भन्ने हुन्छ नि त होइन।
अँ
तपाईँहरू अडियन्सहरू जसले हेर्नुहुन्छ उहाँलाई त राम्रै हो, तर हामी चाहिँ जो मान्छे लगातार आफ्नो 100% दिइरहेको हुन्छ दिइरहेको हुन्छ दिइरहेको हुन्छ दिइरहेको हुन्छ, लास्टमा आएर फ्याट्ट आउट भइसकेको मान्छे ल्याएर ल्याम्मै, जस्तै हाम्रोमा चाहिँ सुमन कोइराला र खबु भन्ने थियो।
अँ
I think सुमन त टप 10मै आउट भयो हो, खबु भन्ने ब्रदर चाहिँ I think ऊ त टप 15 कि 25बाट आउट भयो। त्यो मान्छे सिधै टप 5मा आउनु भनेको त ऊ त 10वटा जति एपिसोड त डल्लै गरेन नि त, एकैचोटि आयो नि त, त्यो त हाम्रो लागि अनफेयर हुन्थ्यो नि त होइन।
डल्लै अँ त्यही त अँ फाइदा
तर at the end of the day अब गेमको के भन्छ अब फर्मेटै त्यो हो, त्यो राम्रो नराम्रो हाम्रो हातमै छैन नि त्यो कुरा त होइन। सो इन्टरनेसनली त्यही रहेछ, फेरि हाम्रो नेपालमा मात्र हाम्रो मात्र फर्स्ट गरायो हामी पनि विरोध जनाउनु हुन्थ्यो, तर हुन्छ नि सबै रियालिटी सोको फर्मेटै त्यो हो।
त्यो भन्नु।
सो त्यही भएर अहिले त मलाई बोर लाग्दैन, त्यति बेला चाहिँ बोर लाग्छ, अहिले चाहिँ बोर लाग्दैन।
अनि त्यो जुन ल्याउँछ त्यो वाइल्ड कार्ड इन्ट्रीमा जस्तो त्यो चाहिँ कसरी ल्याउँछ उनीहरू पपुलारिटीको आधारमा ल्याउने हो कि या अब के त्यतिकै अब अलिकति उनीहरूलाई?
होइन होइन, त्यो वाइल्ड कार्ड त यस्तो हुन्छ तपाईँको, अब जस्तै आउट भयो अनि एउटा टप 5 पुगिसकेपछि चाहिँ अनि वाइल्ड कार्ड भन्ने हुन्छ। वाइल्ड कार्डमा चाहिँ अब जतिजना पनि आउट भएको उनीहरू एक अर्कासँग भिड्ने हो। अब अरूको
ए वाइल्ड कार्ड त्यो जो सबै निक्लेकोहरूलाई भिडाउँछ?
निक्लेर फेरि भिडाउँछ, एउटा एपिसोडमा भिडाउँछ होइन।
ए अँ
अनि अब बाहिर के गर्छ थाहा छैन, तर हाम्रो च्याम्पियनमा चाहिँ एउटालाई चाहिँ जजहरूले सेलेक्ट गर्छ, एउटालाई चाहिँ भोटिङले सेलेक्ट गर्छ कि, त्यसरी चाहिँ दुईजना सेलेक्ट गर्छ।
गर्छ। अँ ए
तर यसपालि फेरि के के गरेको छ है, तर हाम्रो पाल चाहिँ त्यस्तो हुन्छ सिजन 1मा चाहिँ।
त्यो चाहिँ फेयर एटलिस्ट कमसेकम त्यतिकै तान्नुभन्दा त त्यो गराएर काम त सबैको लागि फेयर भयो नि त होइन।
अँ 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 अँ
अनि जस्तो त्योबाट निक्ल्यो होइन, निक्लिसकेपछि अनि के प्लान भयो आफ्नो हुन्छ नि, अब एउटा कमेडी च्याम्पियनको अब हुन्छु भन्ने पनि भएन, त्यसपछि अनि आफूले के सोच्यो नेक्स्ट स्टेप हुन्छ नि, अब यो गर्छु भनेर के प्लान थियो?
थिएन मेरो त्यस्तो। म जिन्दगीमा कोही पनि प्लान गरिने मान्छे होइन खासमा भन्ने नै हो भने म त लाइफमा जे पनि मेरो कुराहरू मसँग घटनाहरू जति पनि मेरो चिजहरू भएको छ सब अनप्लान्डै भएको छ। जस्तो कमेडी सर्कलमा जानु पनि मेरो प्लान थिएन, च्याम्पियनमा जानु पनि टु बी अनेस्ट प्लान थिएन होइन। अनि अब निक्लिसकेपछि मसँग केही नै थिएन। म त भने मतलब मलाई अलिअलि आश चाहिँ के थियो भने अब कमेडी च्याम्पियन गऱ्यो, मान्छेहरूले अलिअलि चिन्नु भएको छ, अलिकति कामहरू आउला कि भन्ने थियो।
चिन्ने।
त्यो पनि लकडाउनले कोरोनाले खाइदियो। किन ठ्याक्क हाम्रो सिजन सकिने बित्तिकै 1 महिना कि 2 महिनापछि लकडाउन सुरु भएको कि अफिसियल्ली पुरै। अनि त्यही हो, त्यस्तो प्लान त गरेन। तर अब लकडाउन मेरो लागि चाहिँ कस्तो भने लकडाउन हुनु चाहिँ मेरो लागि खानु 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 मजाले खानु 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 खानु, अनि त्यो बिस्तारै त्यो के डढाइडराइ कटर कुटर गरेर खाएको यार, मजाले खानुहोस्।
ए
लकडाउन चाहिँ मेरो लागि अब भन्नु चाहिँ हुँदैन है, तर धेरै मान्छेहरूले बिचरा आफ्नो ज्यान गुमाउनु भयो लकडाउनमा, भनेमा त कोरोनामा होइन। अनि अब कतिको लागि नराम्रो भयो कोरोना, तर मेरो पर्सनली मेरो लाइफमा हेर्नु भने चाहिँ कोरोना भएको चाहिँ मेरो लागि धेरै लकी भयो कि।
एउटा राम्रो टर्निङ पोइन्ट पनि भयो।
कोरोना भएर कोरोना अब भन्नु हुँदैन होइन, अब मैले फेरि राम्रो सेन्स राम्रो मेरो कस्तो अब यस्तो चिजहरू फेरि ए यत्रो मान्छे मरेको छ तँलाई चाहिँ कोरोना राम्रो, त मेरो सेन्समा किन राम्रो भने म घरमा भएँ होइन, लकडाउन भयो घरमा भएँ, केही काम थिएन, युट्युब च्यानल खोलेँ।
त्यो त्यही बेला फर्स्ट टाइम खोलेको I mean.
अब लकडाउनमै खोलेको मैले, ट्याक्क लकडाउन भएको 1-2 महिनापछि खोले, 1-2 महिना पनि 1 महिनापछि खोले प्रब्लम
तर त्यो त्यति बेलासम्म त त्यो बेलासम्म युट्युबको त राम्रै थियो त होइन, त्यो पहिला चाहिँ किन
होइन। यस्तो होइन, थिएन युट्युबको राम्रो थिएन, थियो भन्दा पनि लकडाउन पछि नै प्रायः युट्युबहरू बुम भएको क्या। किन भनेदेखि लकडाउन भयो, लकडाउन भएपछि कहीँ जानु पाएन, घरमै बस्नु पऱ्यो, अब के हेर्ने, युट्युब हेर्ने हो।
हो र? अँ
त्यति बेला फेरि अब नेटफ्लिक्सहरू एमाजोन प्राइम यताउता सबैको एक्सेस थिएन नि त, पछि पछि हुन थाल्यो त्यो पनि होइन।
अँ
इनिसियल लकडाउनमा त मान्छेले युट्युबै हेर्थ्यो नि त। अनि युट्युबमा मैले अब भिडियोहरू हाल्न थालेँ। मैले कमेडी च्याम्पियनले किन त्यो भएर thank गर्छु भनेदेखि कमेडी च्याम्पियनले गर्दा मान्छेहरू मलाई चिने, मान्छेले चिनेको कारणले गर्दा मैले युट्युब भिडियो बनाउँदा मान्छेले त्यो भिडियो हेर्न थाल्यो कि हुन्छ नि। सो त्यही भएर त्यो त अब यस्तो त्यो कन्सेप्ट त कस्तो भने त्यो कन्सेप्ट त्यस्तो नौलो पनि थिएन, किनभने अरूले रियाक्सन भिडियोहरू बनाइरहन्थ्यो होइन।
अनि कन्सेप्ट चाहिँ कसरी आयो त्यहाँ फर्स्ट? ओके, युट्युब यो
रियाक्सन भन्ने to be honest reaction video बनाउनु एकदम इजी चिज हो कि, त्यस्तो विधि केही पनि चाहिँदैन कि। मलाई तपाईँ अहिले बनाऊ भन्यो भने प्लान थियो भन्दा पनि मलाई बाध्यतै त्यही थियो कि, किनकि मसँग अरू भिडियो बनाउने कुनै सामान पनि थिएन।
तर सुरुमा प्लान थियो म रियाक्सन भिडियो बनाउँछु भनेर प्लान थियो? केही थिएन।
मसँग त्यति बेला एउटा थोत्रो स्यामसङको मोबाइल थियो, 20-25 हजार जाने होइन। मसँग न ट्राइपड थियो, अहिले होइन तपाईँको यत्रो ट्राइपड छ, न मसँग लाइट थियो, न मसँग माइक थियो। अनि मैले के गर्थेँ भनेदेखि मेरो मोबाइल थोत्रो मोबाइल थियो एउटा, अनि मेरो पुरानो ल्यापटप थियो होइन, झ्यालको अगाडि बस्थेँ, पर्दा खोल्थेँ, त्यो ल्यापटप अलिकति बेन्ड गरेर त्यसमा मोबाइल अड्काउँथेँ, अनि त्यो मेरो ट्राइपड भइहाल्यो। अब माइक साइक त कहाँ के नि, अब माइक साइक त। अनि त्यहाँबाट अनि मेरो बुढीको मोबाइलबाट भिडियो हेर्ने, अनि त्यहाँबाट भिडियो खिच्थेँ होइन, अनि त्यहाँबाट गर्थेँ। अनि एडिट गर्नु मैले मोबाइलबाट एडिट गर्थेँ। फेरि मोबाइलबाट एडिट गर्दा मेरो मोबाइल फेरि यति स्लो, अडियो सुनेर एडिट गर्नुपर्ने कि भिडियो भन्दा पनि ल्याग हुने कि। त्यसरी सुरु गरेँ भन्दा मैले त कहाँ मसँग सामानहरू केही नै थिएन। मलाई पछि पछि मलाई एउटा बर्थडेमा एउटा साथीले माइक गिफ्ट गर्थ्यो। ओहो यार, त्यो ल्याभियर माइक हुन्छ नि, त्यो पिन माइक 1800-1900 जाने, 1800-1900 जाने माइक दिँदा नि मलाई त ओ बा माइक आयो यार भनेर जस्तो खुसी हुने। लाइट किन्ने पैसा थिएन मलाई होइन। अनि युट्युबमा डिआइवाई हेरेँ मैले, लाइट होममेड लाइट कसरी बनाउनु भनेर। अनि कार्डबोर्डहरू काटेर, त्यो भिडियो अहिले पनि छ होला सायद मसँग युट्युबमा होइन, कार्डबोर्डहरू काटेर लाइट बनाएँ, ल लाइट पनि भयो यार कसम होइन। सोफाहरू केही थिएन, म भुइँमा बसेर भिडियो बनाउँथेँ म है, होइन भुइँमा बसेर भिडियोहरू बनाउँथेँ।
म हेर्थेँ भिडियोहरू त, रियाक्सन।
अनि त्यसपछि युट्युब भिडियो राम्रो हुँदै गयो, पैसा आउँदै गयो, त्यसै अलिअलि अपग्रेड गर्दै गएँ होइन, माइक साइक किनेँ, कुर्सीहरू किनेँ होइन। अनि त्यही हो मेरो जर्नी, त्यही हो दाइ। अनि अहिलेसम्म अहिले हुँदाखेरि अहिले प्रोफेसनली भिडियो बनाउँछु म, 7-8 जनाको टिम छ मेरो, क्यामराम्यानदेखि लिएर एडिटरदेखि लिएर। सो जमाना कस्तो भइसक्यो भने एउटा सिम्पल मैले 20,000को मोबाइलबाट सुरु गरेँ मैले युट्युब भिडियो बनाउनुलाई, अहिले 3-4 लाखको क्यामेराले खिच्छु कि अब एउटा मोबाइलको कारणले गर्दाखेरि के हुन्छ नि।
त्यो जुन त्यो टाइममा एउटा त्यो साथीले माइक दियो नि, ऊ चाहिँ के आफ्नो जिग्री दोस्तै थियो कि कस्तो थियो?
जिग्री दोस्तै थियो, जिग्री दोस्तै थियो, तर अहिले
किनकि उसलाई थाहा रहेछ नि त, एउटा यसलाई यो चाहिएको रहेछ भन्ने कुरा हुन्छ नि त्यो।
थाहा मैले मागेँ हो उसलाई होइन, मागेँ कस्तो छैन, मेरो बर्थडे थियो अनि अब के चाहिन्छ भन्ने कुरा भयो नि त।
ए माइक हो।
मलाई डेस्परेटली माइक चाहिरहेको थियो कि मलाई चाहिँ, किन मलाई चाहिँ जो भिडियोमा मलाई अडियो कति इम्पोर्टेन्ट छ भन्ने मलाई त्यति बेला फिल थियो कि अडियो राम्रो भएन भने भिडियो झुरो कि, बरु भिडियोमा अलि लो क्वालिटी होस् बाल हुँदैन, अडियो राम्रो चाहिन्छ कि होइन।
त्यो त।
अनि माइक एउटा दे नि त भन्थ्यो, अनि कति पर्छ भने 17 त्यत्रो पर्छ भन्दा पनि कुरा हुन्थ्यो होइन। तर दियो बिचरा उसले मलाई होइन, मैले उसलाई पछि पे ब्याक पनि गरेँ, pay back in the sense पैसै दिएर होइन कि, तर उसलाई चाहेको बेला मैले हेल्प पनि गरेँ होइन, त्यति मेरो बन्छ पनि होइन। अनि त्यही हो,
अनि त्यो रियाक्सन भिडियो बनाउँदै जाँदाखेरि हुन्छ नि, कुन एउटा टर्निङ पोइन्ट भयो क्या, एउटा हुन्छ नि एउटा बुम हुने कुनै कुनै एउटा थियो त्यो जुनले गर्दा चाहिँ आफूलाई यस्तो बुम बनायो त्यो एउटा युट्युबलाई हुन्छ नि
त्यस्तो बुम भने सबै भिडियो नै बुम भयो मेरो त्यति बेला, सुरुबाट नै बुम भयो कि मेरो।
सुरुबाटै है।
सुरुबाट, किनकि त्यति बेला अब मान्छेले, मैले त खासमा नर्मल भिडियो बनाएको जस्तो लाग्यो, तर मान्छेले म हाँसेको मन पराइदियो कि होइन।
म त्यो कुरा गर्छु भन्दै थिएँ क्या, त्यो अरू होइन हाँसेर हँसाइदिने भनेर।
मान्छेलाई यो कस्तो पनि हुन्छ भने यो एउटा कस्तो यसले के ठ्याक्क मलाई प्रपर शब्द आएन, जस्तो तपाईँले पहिला पहिलाको पुरानो पुरानो इङ्ग्लिस सिटकमहरू जस्तै फ्रेन्ड्स भन्नेहरू हुन्छ, how I met your mother भन्ने पुरानो पुरानो सिटकमहरू हेर्नुभयो भने त्यहाँतिर तपाईँको भिडियोमा लाफ्टर उनीहरूले हाल्छ कि, या कहिले कुनै फ्रेन्ड्सहरू, तपाईँले फ्रेन्ड्स हेर्नुहुन्छ, यो अमेरिकन सिटकम हो होइन, उनीहरूले के गर्छ भने सेटमै उनीहरूको सेट हुन्छ, सेटको अपोजिटमा अडियन्सहरू राखिदिन्छ, लाइभ अडियन्स राखिदिन्छ कि होइन।
के सिरिज।
अनि उनीहरूले एक्ट गर्छ, त्यहाँबाट लाफ्टर जेनेरेट हुन्छ कि। अनि हामीले टिममा हेर्दा पनि उनीहरूले जोक उनीहरूले कुरा गरेर आउँछ, लाफ्टर आइरहेको हुन्छ कि, अनि हामीलाई के रियलाइज हुन्छ भने ए यो जोक हो, हाँसु पनि रहेछ, त्यो इन्फ्लुएन्स भइन्छ कि। अनि मान्छेले नर्मली कसो नर्मली अब जस्तै तपाईँले एउटा फनी भिडियो नर्मली हेर्नु भने फनी लाग्यो भन्ने हुन्छ नि, अब मेरो भिडियो हेर्दा मान्छेले हुन्छ नि म हाँसेको देखेर पनि ए यो त फनी चिज रहेछ, हाँस्नु पनि रहेछ भनेर त्यसरी रमाइलो मान्दो रहेछ कि होइन। अब कतिले मलाई के भन्छ भने दाइ ओरिजिनल भिडियो आयो, ओरिजिनल भिडियो आयो भन्दा तपाईँको भिडियो हेर्दा रमाइलो लाग्छ भन्छ। अब होइन, अब के भन्ने मैले होइन, अब हेर्ने हो भने अब बिचरा त्यो जसले त्यो भिडियो बनायो उहाँहरूलाई पनि उहाँको धेरै मिहिनेत छ त्यसमा होइन, त्यसरी क्रेडिट चाहिँ लिन मिल्दैन मैले उहाँहरूको, तर it is what it is, अब मान्छेले मन पराइदिनु भयो होइन, त्यो मेरो लागि ब्लेस चाहिँ त्यो हो।
अनि जस्तो अब त्यो पछि अब लाग्यो अहिले त खतरा खतरा प्रोडक्सन कामहरू काम गरिरहेको छ ब्रो होइन।
हजुर
अनि त्यसपछि रिसेन्टली त्यो अहिले भर्खरै पनि अहिले छ नि स्ट्रिटहरूतिर क्या, स्ट्रिट त्यो सोध्ने, त्यो चाहिँ के आफ्नै प्रोडक्सन हो कि त्यो पनि?
त्यो मेरै प्रोडक्सन टाइपको हो त्यो पनि। मेरै मतलब मेरै भन्नाले जस्तै कमेडी सर्कलको कुरा गरेँ नि मैले, कमेडी सर्कल काम गर्दाखेरि त्यति बेला हाम्रो कमेडी सर्कल हेर्ने को फाउन्डर पनि हो होइन, सुरज खड्की भन्ने साथी हुनुहुन्थ्यो। उसले नै हो मेरो अडिसन लिएको सुरुमा चाहिँ, मेरो लाइफको करियरको फर्स्ट टाइममा चाहिँ उसले मेरो अडिसन ल्याएको थियो। अनि त्यहाँदेखि चाहिँ हामी बोलचाल अब अलिकति मिल्ने भइयो। अनि लकडाउन पछि चाहिँ उसले आफ्नै प्रडक्ट, त्यति बेला चाहिँ अर्काको प्रडक्सनको अन्डरमा काम गर्थ्यो। लकडाउन पछि चाहिँ उसले आफ्नै प्रडक्सन खोल्यो, प्रडक्सन हाउस खोल्यो। अनि मलाई चाहिँ सजिलो भयो कि जस्तो कि अब चिनिरहेको साथीसँग काम गर्न धेरै सजिलो हुन्छ नि त। अनि सुरुमा मैले यो अहिले यो जुन पनि सो म उसँग गरेको छु नि, त्योभन्दा अगाडि पनि मैले उसँग काम गर्थेँ, बियर डेयर भन्ने एउटा इन्डोर गेम सो पनि गर्थेँ होइन। अनि पछि मलाई के भने रियाक्सन भिडियो चाहिँ अलिकति अब मोनोटोनस हुँदै गयो मलाई पनि होइन, किनकि धेरै नै गरिसक्यो होइन, अलिकति लेन्दी लेन्दी भन्नाले अलिकति धेरै पनि गरियो कि गऱ्यो नि त। अनि युट्युबमा तपाईँलाई सस्टेन हुनु छ भनेदेखि नयाँ नयाँ चिजहरू गरिरहनुपर्छ कि, किनकि एक टाइम गएर सेचुरेट हुन्छ कि सबै चिजहरू होइन। त्यसपछि अनि के गर्ने भन्ने नै त्यही थियो कि अब त्यति बेला पोडकास्ट चलिरहेको थियो होइन, पोडकास्ट चलिरहेको थियो। अनि साथीले के गर्ने यार होइन, पोडकास्ट चाहिँ गर्दैन त भन्यो मलाई होइन। अनि मलाई फेरि कस्तो हुन्थ्यो भने बोल्न चाहिँ बोल्छु म, तर गेस्टहरूसँग चाहिँ इन्टरेक्ट धेरै गर्न सक्दिनँ क्या जस्तो लाग्थ्यो कि मलाई चाहिँ। जस्तो कस्तो इन्टरभ्यूमा कस्तो हुन्छ भने तपाईँ इन्टरभ्यू पोडकास्टमा कस्तो हुन्छ भने तपाईँको एज अ होस्ट तपाईँको दायित्व के हुनु पऱ्यो भनेदेखि त्यो कन्भर्सेसन चाहिँ एन्ड हुनु भएन कि होइन। जस्तै होस्टले के सोध्ने नै थाहा छैन अनि होस्ट अकमकियो भनेदेखि त्यो अक्वर्डनेस क्रिएट हुन्छ होइन, अक्वर्डनेस क्रिएट हुन्छ कि अब मैले बोलिरहेको छु, अब मैले गेस्टले बोल्यो, गेस्टले बोल्न सकेपछि अब के सोध्ने थाहा छैन, अब है भन्न थाल्यो भने त्यो अक्वर्ड हुन्छ कि।
हो भएन, एक्ज्याक्टली। ल
मलाई मेन मेजर डरै त्यो थियो कि म त्यो कन्भर्सेसन चाहिँ 1-2 घन्टा ड्र्याग गर्न सक्छु सक्दिनँ, सकिनँ भने त बोर हुन्छ फेरि होइन भन्ने टाइपको थियो।
अँ
अनि गर न, तिमी त बोलिरहने मान्छे, गर न भन्ने, अनि ल गर्ने गरिदिउँ अब भनेर भन्नुभयो। अनि सुरु फर्स्ट एपिसोड चाहिँ पाइलट एपिसोड आफ्नै मान्छेबाट सुरु गरौँ, सो that अब हुन्छ नि अर्को गेस्ट मतलब कस्तो कतिसँग बोल्न सजिलो हुन्छ भनेर त्यति बेला हाम्रो कमेडी च्याम्पको डिरेक्टर विशाल दाई र म्याक्सिम गौडेललाई बोलाएँ, गरेँ।
अलिकति सजिलो हुन्छ।
अब एउटा चाहिँ कस्तो भने अब गौडेललाई र म्याक्सिम गौडेललाई र विशाल दाईलाई त मैले पहिल्यै चिनेको, अन्त पोडकास्ट गरेँ, त्यो पोडकास्ट गरेको चाहिँ फिल भएन कि, बुझ्नु भएन भने मतलब त्यो आफ्नै साथीभाइहरूसँग बसेर चिया पसलमा बसेर गफ गरेर जस्तो फिल भयो।
सजिलो पनि भयो, त्यो उसको सबै थाहा पनि थियो नि त।
अनि साथीले भने यो के हो यार, यो त अब पोडकास्ट पनि होइन भन्ने हो भने ऱ्यान्डम गफ भइरहेछ कि हुन्छ नि। अब उसको बाल्यकालको गफ भइरहेछ, उसको बाल्यकालमा अब मकै छोडाएर टिभी हेर्नु पनि गफ त्यो हुन्छ नि, हामी साथीभाइ अब त्यो चिया पसलमा चिया चुरोट खाँदाखेरि गफ हुन्छ नि, त्यस्तो गफ भयो।
साथीभाइको।
हुन त साथी आफ्नै साथीभाइ भएर यस्तो भयो कि जस्तै भयो। अनि एकचोटि हाम्रो वर्षा राउत र स्वस्तिमा खड्काको एउटा मुभी आउँदै थियो, ऐँचो पैँचो भन्ने। त्यो मुभीको लागि प्रमोट गर्नलाई भए पनि मलाई गेस्ट पनि चाहिरहेको थियो। अनि मैले अब वर्षा बस्नेत, सरी वर्षा राउत भाउजू भन्छु म चाहिँ उहाँलाई होइन, किनकि सन्जोग उहाँको हस्बेन्डसँग चाहिँ मैले पहिला एउटा सिरिजमा काम गरेको थिएँ। अनि भाउजूलाई अप्रोच गरेँ, अनि स्वस्तिमा खड्कालाई अप्रोच गरेँ, अनि उहाँहरू दुईजना आइदिनु भयो कि होइन। मेरो लागि अब तपाईँ इमेजिन गर्ने, मेरो लागि अब इन्टरभ्यूमा यस्तो दुईवटा कलाकार आएछ जो नेपालको नम्बर 1 हिरोइनहरू हो कि होइन, मलाई कति प्रेसर थियो होला कि अब त्योभन्दा अगाडि त आफ्नो साथीभाइसँग गरेको त्यति बाल भएन, यो पोडकास्ट त मैले इन्ट्रेस्टिङ बनाउनै पर्छ या भनौँ न राम्रो बनाउनु कति प्रेसर थियो है। मैले उहाँहरू फेरि लास्टै बिजी, हामी 1-2 घन्टा बस्छौँ गइहाल्छौँ भन्ने टाइपकोमा कुरा थियो। हुन्छ म तपाईँहरू आउनुहोस्, हामी आउने बित्तिकै रेडी गर्छौँ अनि 1-2 घन्टामा सकाइहाल्छौँ भन्ने टाइपको कुरा भयो। उहाँहरू ठ्याक्क 2 बजे भने 2 बजे आउनुभयो। इन्टरभ्यू सुन्नु सुरु गरेँ, बत्ती गयो, 10-15 मिनट बोलेको बत्ती गयो। हेर्नु है मेरो भाग्य हेर्नु न, अब टेन्सन, अब बल्ल बल्ल मिलाएर दुईजनाको, अब उहाँहरू फेरि भोलिपल्ट कहाँ जाने को कहाँ जाने कुरा थियो। त्यही दिन मात्र हल्का फ्री थियो उहाँहरू है। अब फेरि त्यत्रो हिरोइनलाई बत्ती गयो भोलि आउनु पनि भन्नु नमिल्ने होइन, बल्ल तल्ल टाइम मिलाएको छु, मलाई त्यो इन्टरभ्यू जसरी नै सकाउनु छ कि अब 1 घन्टा जति बोलेर बत्ती गयो चाहिँ मैले त्यसमै सेकाइदिन्थेँ।
भन्नु अप्ठ्यारो त्यही त।
अब जम्मा 10-15 मिनट बोलाएको छ, 10-15 मिनट कसरी सकाउने होइन। विद्युत प्राधिकरणलाई फोन गरेँ, के भयो दाइ भनेको, ए तपाईँहरूको त्यहाँ बिजुली पड्काएको छ, अब 6 बजे बत्ती आउँछ भने, 2:30 बजे फोन गरेको 6 बजे आउनु भने, अब 6 बजीसम्म त मैले दुईजना कलाकारलाई कसरी बस्नु, 6 बजे बत्ती आउँछ नि, म तपाईँलाई त्यसपछि गरौँला भन्ने होइन। मलाई टेन्सन भयो, अब के गर्ने त भनेर। अनि म त अब के गर्ने साथीहरू, अब इन्टरभ्यू त लिनै पऱ्यो, अब त्यत्रो बिल्डिङमा जेनेरेटर पनि छैन, जेनेरेटर किनौँ जेनेरेटर किन्नु भने एउटा एपिसोडलाई जेनेरेटर किन्नु भन्नेसम्म पुग्यो कि हामी। यसो हेरेको 70-80 हजार पर्छ जेनेरेटर त यार है। म त के गर्ने, किन्ने कि फेरि किनेर भर्खरै किनेर भर्खरै पनि नआउने हो कि। अनि एउटा रिक्साले यहाँ देखा जेनेरेटर किन्ने, बरु भाडा मगाउँ कि भन्यो है। ल भाडा मगाउने, भाडा मगाउँ। 3 बजे मैले जेनेरेटर भाडा मगाएको, 4, 4:30 बजे आयो है। मैले उनीहरूलाई बिचरा मैले के खाने खानुहोस् न भनेर खुवाइरहेको छु, त्यो मलाई समय त किन्नु पऱ्यो नि त उहाँहरूको।
उनीहरू पर्खिरहेको छ बिचराहरू। अँ
बिचरा उहाँले मलाई हेरेर माया लगाएर बिचरा है बिस्तारै गरेर बिस्तारै एकदमै सपोर्ट गर्दा है फेरि मलाई त्यो कुरामा चाहिँ म स्वस्तिमा खड्का र वर्षा राउजीसँग चाहिँ एकदमै म आभार चाहिँ छु कि एकदमै उहाँले हेल्प चाहिँ गरिदिनु भयो है।
अँ अँ
अनि 4, 4:30 बजी जेनेरेटर आयो, जेनेरेटर जोड्ने सोड्ने बेला 5:30 भइसक्यो। 6 बजे बत्ती आउँछु भनेको छ, 5:30 भइसक्यो कि। अब मैले के भने केटा हो 6 बजे बत्ती आयो नि जेनेरेटर चाहिँ ननिभाए, यो जेनेरेटरैबाट सुट गर्ने सबै भनेर सुट सकाएँ।
अँ अँ है अँ
उहाँहरू 7 बजीसम्म बस्नु भयो कि मेरो लागि। त्यसको लागि चाहिँ ह्युज रेस्पेक्ट होइन स्वस्तिमा खड्का। यत्तिकै उहाँहरू नेपालको नम्बर 1 हिरोनी भने उहाँले त्यो मेहनत बुझ्नुहुन्छ कि होइन, स्ट्रगल बुझ।
अँ
उहाँ म हस्याङ फस्याङ गरेको देखेर बिचरा उहाँलाई पनि कस्तो अप्ठ्यारो भइसकेको थियो कि, तर मलाई त गर्नु पऱ्यो नि त होइन।
बिचरा है। अँ अँ
अनि मैले मेरो फर्स्ट भिडियो नै खासमा मैले खिचेको थिएँ विशाल भण्डारी र म्याक्सिम गोल्डको फर्स्ट भिडियो खिचेको थिएँ। अपलोड चाहिँ मैले वर्षा भाउजू र स्वस्तिमा भाउजू गरेँ।
उनीहरू गरेको। अँ
त्यहाँदेखि त अनि बुम भइहाल्यो नि म त। अनि
कस्तो भयो त्यो हुन्छ नि त्यो उनीहरूसँग गर्दाखेरि एउटा हुन्छ नि अलिकति प्रेसर, त्यो बेला कस्तो?
मलाई त यति प्रेसर थियो, मलाई त अझ के मात्र प्रेसर थियो भने एउटा त पोडकास्ट कन्टिन्यू गर्ने पर्ने प्रेसर थियो, अरू के भने जेनेरेटर ल्याएर जोडेको 2 मिनटमा फेरि झ्याप्प निभ्यो, फेरि खोल्यो झ्याप्प निभ्यो कि आउने जाने भयो कि खोइ त पहिला कहिले हुँदैन थियो, अहिले यस्तो भयो भन्नु थाल्यो है।
अँ अँ
अनि थर्ड टाइममा गरेको 5 मिनट पनि गएन कि, निभेन कि। अब गरौँ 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 भयो, अब गरिरहेको छु दिमागमा चाहिँ फेरि निभ्ने हो कि भन्ने मात्रै प्रेसर छ कि दिमागमा।
अँ आउटसाइडको मनमा आयो।
अब त्यो कन्भर्सेसन पनि गर्नु परिरहेको छ मलाई होइन, ब्याक अफ the head फेरि ल बत्ती जाने हो कि के भन्ने यति प्रेसरमा गरेँ मैले।
अँ यता अर्को प्रेसर हो।
जस I think त्यो मलाई मन लागेको चिज अनि भगवान्ले पनि हेरिदिनु भएको हो होइन, सबै कुरा मिलेको क्या त्यति बेला, मिलेको भन्दा पनि मिलाएँ कि मैले।
अँ
त्यो मेरो फर्स्ट एपिसोड यति हार्डसँग मैले खिचेँ, यति गाह्रो भयो मलाई त्यो फर्स्ट एपिसोड खिच्नलाई। त्यही भएर नि I think मलाई भगवान्ले ल तैँले यति मिहिनेत गरिस्, तैँले तेरो चाहिँ यो पोडकास्ट सक्सेसफुल होस् भने। त्यसपछि चाहिँ I think every podcast मेरो राम्रो भयो कि।
राम्रो भइहाल्छ।
I think सबै भिडियोहरू 100K 200K कट्यो कि।
त्यहाँबाट कन्टिन्युस भयो। त्यहाँबाट त्यो बुम हुने बित्तिकै अब जसलाई एप्रोच गरे पनि इजी।
त्यस भएपछि त अब मान्छेले के लाग्यो भने यसले त मुभीहरू पनि प्रमोट गर्छ भने त्यसपछि मलाई मुभीहरू प्रमोट गर्दा पनि अफर आउनु थाल्यो होइन। अनि त्यसपछि अब मान्छेहरूले फेरि यस्तो हो, एउटा मान्छेले म युजली अब मुभीहरू अहिले टाइममा नेपालमा पैसा लिएर प्रमोट गर्दो रहेछ कि है
म त्यही सोध्न ठ्याक्क मैले त्यो प्रमोट गर्ने बेला चाहिँ खास के डिल हुन्छ भनेर।
प्रमोट गर्नु जस्तो नर्मल्ली अब पैसा दिँदो रहेछ, मलाई पनि थाहा छैन होइन, अनि मलाई पनि पैसा थाहा भएको, तर म चाहिँ कहिले पनि दिँदिनँ पैसा चाहिँ।
अँ
मैले एउटा मुभीसँग पैसा ल्याएको छु, मेरो पैसा लिने कन्डिसन कस्तो हुन्छ भनेदेखि जस्तो मैले प्रोडक्सन मैले रेभेन्यू सेयरिङमा काम गरेँ हो, जस्तो मेरो एउटा भिडियो खिच्दाखेरि 40,000 जति जान्छ नर्मली
खर्च हुन्छ है।
खर्च हुन्छ, 40,000 नर्मल खर्च हुन्छ होइन। अनि त्यो हुन त हामीले रेभेन्यू सेयरिङमा गरायो, त्यही पनि अब त्यो चाहिँ मेरो साथीसँग, उसको प्रोडक्सन हो, मेरो च्यानल हो नि त, मैले उसलाई पैसा त दिनु पऱ्यो नि त होइन।
कस्तो सेयर भन्नाले कोसँग त्यो चाहिँ? टिमहरूसँग? ए अँ अँ
अनि मैले पैसा अनि जस मलाई चाहिँ अब फेस भ्यालु भएको गेस्टहरू आयो भनेदेखि चाहिँ मेरो भ्युज जान्छ, भ्युज गएपछि पैसा आउने भयो नि त।
जानु अँ
त्यतिको त्यो कन्डिसनमा चाहिँ कहिले पनि पैसा दिँदैन क्या। एउटा मुभी मैले ल्याएको थिएँ, त्यसमा चाहिँ अब अलिकति कस्तो भने त्यस्तो फेस भ्यालु पनि थिएन, तर प्रमोट गरिदिनु नगरिदिनु भन्नु, अब मेरो त अब प्रोडक्सन कस्ट पनि छ नि त, त्यो त उठ्नु पर्ने एटलिस्ट होइन।
अँ अँ
मैले के भने म तपाईँसँग मुभीको चाहिँ पैसा लिँदिनँ, तपाईँ मेरो प्रोडक्सन खर्च हेरिदिनु, तपाईँको मुभी म प्रमोट गरिदिन्छु भनेको थिएँ। त्यसपछि मैले त्यो पनि गर्न छोडेँ कि त्यो मलाई आफूलाई पनि अनफेयर लाग्न थाल्यो कि अनि मलाई आफूलाई पनि मन छैन, जस्ट because पैसा दिइरहेछ म त्यो गर्दिनँ त्यसरी चाहिँ होइन।
भोलि फेरि मान्छेले के
मलाई त कहिलेकाहीँ चाहिँ आफूलाई नै जेन्युनली इन्ट्रेस्टेड भएको मान्छेहरूसँग गर्छु, कोही कोही एकदम बिग नेम्सहरू पनि गर्छु होइन। त्यो मतलब शान्तिलाई हेल्प नगर्ने भने होइन, तर कस्तो हुन्छ भने एक टाइममा पुगेपछि मलाई पनि मेरो आफ्नो प्रडक्सनहरू मैले पैसा दिनुपर्छ होइन। पैसा दिनु परेपछि अब त्यो हरेक महिना एन्डमा त अब त्यो हिसाब किताब हुन्छ, अब मैले कमाएको भन्दा बढी खर्च भइरहेछ नि त, मलाई घाटा हो नि त। सो त्यही हिसाबमा नि मैले अब त्यो पोडकास्टहरू त्यसो गरेर आउँछु। तर कहिलेकाहीँ चाहिँ मलाई जेन्युनली मन परेको मान्छेहरूलाई चाहिँ म फेरि त्यो भ्युज स्युज हेर्दिनँ कि जेन्युनली मलाई हुन्छ नि यो मान्छेसँग चाहिँ कुरा गर्नु मन छ भने होइन त्यसो गर्छु।
अँ गर्नु पायो भने एउटा अँ
तर कहिलेकाहीँ मलाई यो काम गर्दिनँ, त्यो आफै आउँछ नि अप्रोच गर्ने, त्यसमा चाहिँ म अलिकति जजी हुन्छु कि हुन्छ नि।
अँ
जस्तो मैले आफूले बोलाएँ भने त त्यो ठिकै छ, तर कसैले यो गर्दिनँ, यो प्रमोट गर्दिनँ, यो रियाक्ट गर्दिनँ भनेर त्यो भने चाहिँ म अलिकति चुज गर्छु गर्ने कि नगर्ने भन्ने टाइप्सको हुन्छ त्यो चाहिँ।
अप्रोच चाहिँ अँ त्यही त। अनि जुन प्रोडक्सन टिममा हुन्छ नि, जस्तो उनीहरूलाई चाहिँ रेभेन्यूबाट उनीहरूलाई त्यो दिनुपर्ने हो कि त्यो इनफ्रन्टमै दिनुपर्छ त्यो चाहिँ रेभेन्यूबाट
हजुर होइन, रेभेन्यूबाट दिने, जति महिनामा जति कमायो उसको त्यसको सर्टेन पर्सेन्टेज दिन्छु म उहाँहरूलाई।
जुन इच मन्थको हुन्छ कि त्यो चाहिँ कस्तो अब long भनेपछि त्यो लास्ट अब जबसम्म त्यो पोडकास्ट चल्छ त्योबाट त आइरहन्छ नि त।
Each month, each month, each month. या होइन, यस्तो हो, जस्तो यो महिना मैले हाम्रो कसो नि अब अहिले त बियर डे पनि आयो, महिनामा हामीले 8वटा भिडियो हाल्छौँ, 4वटा पोडकास्ट, 4वटा गेम्स हो होइन। अनि त्यो महिनाको तपाईँ एकैचोटि एकोमोडेट भएर अर्को महिना आउँछ नि त, त्यो महिनासम्म आएको पैसाहरू क्लियर गर्ने, त्यसपछि त्यो $10 $20 बढिन्छ, त्यसको चाहिँ हिसाब हुँदैन।
ए जुन फर्स्ट महिना आएको त्यो त्यसको चाहिँ काउन्ट हुने।
फर्स्ट महिनामा जति आयो एकमुष्ट दियो।
त्यो अहिले अनि त्यही कन्सेप्टबाट चाहिँ फेरि यता अर्को डेयर भन्ने त्यो अहिले स्ट्रिटमा गर्छ नि आफू, त्यो टिम हो कि त्यो अर्को टिम हो?
त्यो त्यही टिम हो, तर हामीले भन्ने नै हो भने त्यो डेयरमा अझ अलिकति हामीलाई फाइनेन्सियली अलिकति त्यति फाइदा छैन कि, किनकि हामीले त त्यसमा पैसा पनि दिएर आउँछौँ होइन। अनि जस्तो पोडकास्टमा त हाम्रो त्यति खर्च छैन नि त, अनि the longer the content the more money you get के होइन, युट्युब त्यसरी चल्छ नि त।
एक्ज्याक्टली।
अनि बियर र डेयरमा चाहिँ हाम्रो 20-25 मिनटको हुन्छ, हामी उल्टै पैसा पनि दिनु परिरहेको हुन्छ होइन। मेरो पोडकास्टको चाहिँ के छ भने मेरो पोडकास्ट नेपालभन्दा बढी बाहिर विदेशमा हेर्छ कि, जस्तै म लास्ट टाइम युएस जाँदाखेरि सबैले पोडकास्टकै कुरा गर्ने होइन, अनि अब जति विदेशमा हेऱ्यो त्यति बढी रेभेन्यू हुन्छ नि त। बियर र डेयर चाहिँ प्रायः नेपालमा हेरिन्छ, त्यति रेभेन्यू त्यति आउँदैन कि। तैपनि बियर र डेयर चाहिँ मलाई गर्न मलाई कारण चाहिँ के हो भनेदेखि अहिलेसम्म यस्तो सोहरू भएको छैन कि, भएकै छैन नि, भयो होला तर त्यस्तो रिमार्केबलै भएको थिएन होइन। हामीले पनि त्यस्तो रिमार्कै बनाउँछ भने गरेको त होइन, तर गर्दै गएपछि आफूलाई पनि मजा आउनु थाल्यो होइन, यताउता हुन थाल्यो। तर thank God अहिले हामीले एउटा टाइटल स्पोन्सर पाएको छौँ, एङ्कर भन्ने एउटा ब्रान्ड छ, उहाँले हाम्रो टाइटल स्पोन्सर, अनि उहाँको पैसाले मात्रै हामीले त्यो गेमहरू खेलाउन सक्यो भने जति रेभेन्यू आयो त्यो त हामीलाई फाइदा प्लसमै भयो नि त।
त्यो भयो नि त।
So it's all going good अहिलेसम्म चाहिँ it's going good.
अनि यो यत्रो अब हुन्छ नि, यत्रो यो पोडकास्ट छ, त्यो स्ट्रिटमा त्यो डेयरको गेम छ, अनि आफू अस्ति मुन्द्रेको उयसमा पनि गरिरहेको थियो होइन, comedy club, ए कमेडी क्लब थियो,
Comedy club मुन्द्रे होइन, अर्कै हो मुन्द्रे दाईको अर्कै हो। मुन्द्रे दाईको सकिसकेपछि हाम्रो कमेडी क्लब भन्ने आएको थियो।
त्यो छ। अनि कसरी यस्तो टाइम म्यानेज हुन्छ अरे यत्रो हुन्छ नि?
दाइ मलाई अहिले चाहिँ त्यस्तो फिल भइरहेको छ साँच्ची भन्नुपर्दाखेरि तपाईँलाई। पहिला चाहिँ मलाई, पहिला मैले हप्तामा एउटा पोडकास्ट गर्दाखेरि चाहिँ एउटा पोडकास्ट गऱ्यो, त्यसपछि के गर्ने होला यार अरू टाइममा भन्ने जस्तो हुन्थ्यो होइन। अनि अफिस गयो, एडिट हेऱ्यो, यताउता गऱ्यो होइन। अहिले अलमोस्ट तिनवटा गर्छु म। एउटा त रियाक्सन चाहिँ मेरो सोलो अनै हो होइन, मेरो आफ्नै हो रियाक्सन चाहिँ, त्यो त म घर अहिले पनि मोबाइलबाटै बनाउँछु रियाक्सन भिडियो म होइन। अन्त अनि पोडकास्ट र त्यो बियर अझ खिच्नलाई फेरि बियर डेयर गाह्रो हो कि स्ट्रिट भर्जनको, त्यो जानु पऱ्यो, मान्दैन, कतिजना मान्दैन, बोल्नलाई मान्दैन, लजाउने जाने होइन, नलजाउनु पनि हो, तर अब सबैको स्वभाव एउटा हुँदैन नि त होइन।
स्कुल जानु लजाउँछ है काठमाडौँतिर त अलिक नलजाउनु पर्ने त मान्छे यार है, अझ अझ
अनि कोही गर्न मान्दैन होइन, अनि त्यो मान्छे खोज्दै जानुपर्छ, झन् त्यो गाह्रो हो कि। पोडकास्ट धेरै सजिलो हो कि आज भनेर आयो गेस्ट आउनुहुन्छ, ठ्याक्कै बस्यो बोल्यो, त्यो त ए भनेर जानुहुन्छ नि त। अनि त्यो गर्दा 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 टाइम बितेकै थाहा नहुने कि। अनि त्यो गयो, त्यो अपलोडमा जान्छ, अपलोडमा गइसकेपछि अर्को खिच्न हतार भइसकेको हुन्छ होइन, यता पोडकास्टको पनि फेरि हाल्नुपर्छ होइन। अहिले मैले त्यस्तो भइरहेको, जस्तो यहाँ आउनलाई पनि मैले यहाँ दुबईको इभेन्ट गर्नलाई पनि मैले यति दिमाग मेरो भ्याउँदै नभइकन मैले दुइटा दुइटा एपिसोड सुट गरेर आएको छु कि एक्स्ट्रा पोडकास्ट र यो बियर डेयरको स्टक त राख्नु पऱ्यो नि त।
उयसको पोडकास्टको अनि अर्को उयसको बियर डेयरको एक्ज्याक्टली सबै प्लान हुनु पऱ्यो।
म यहाँ जान्छु, अपलोड गर्ने टाइम भइसकेको हुन्छ होइन। यस्तो छ कहीँ जाउँ भने पनि मलाई यही कुराले अड्काइदिन्छ कि अब हुन्छ नि, खुसी पनि लागेको छ। अब अर्को एउटा पनि कुरा चलिरहेको छ आफ्नै च्यानलमा हाल्ने पोडकास्ट होइन तर एउटा सो छ होइन। अनि अब यो हाम्रो नाइट्स पनि कमेडी क्लब पनि सुरु हुँदैछ। ए अब कसरी आफूलाई पनि त्यो भइरहेको छ, कसरी मिलाउनु होला टाइम भनेको छु। But then at the end of the day मलाई खुसी चाहिँ लाग्छ, because यत्तिकै बिजी हुनु पाउनु पनि लाइफमा सबैको हातमा हुँदैन कि, सबैको नसिबमा हुँदैन कि बिजी हुनु चाहिँ, बुझ्नु भएन होइन।
त्यो त
अनि प्लस आफूले गर्न मन लागेको चिज गर्न पाउनु, त्यसमा बिजी हुनु पाउनु भनेको चाहिँ त्यो मजै छुट्टै हो फेरि
अहिले कस्तो फिल हुन्छ एउटा होइन एउटा ड्राइभर गरेर राखेको मान्छे अहिले यो ठाउँमा छ नि त, अहिले कहाँबाट कहाँ आइपुगिसक्यो नि त एउटा होइन, एउटा अहिले यत्रो नेपाल।
है। त्यो कुराले चाहिँ कस्तो बनाउँछ, कस्तो हुँदो रहेछ दाइ थाहा छ, त्यो कुरा जहिले हम्बल चाहिँ गराउँदो रहेछ कि लाइफमा कि। अब आएर मान्छेहरूको पर्सपेक्टिभ के छ मेरो बारेमा होइन, अब जतिजनाले भेट्नुहुन्छ उहाँलाई थाहा छ म कस्तो मान्छे छु, तर नभेट्ने मान्छेलाई चाहिँ यो घमण्डी छ, यो यस्तो छ त्यस्तो छ भन्छ होला होइन। उहाँहरूको राइट छ, उहाँले भन्न पनि पाउनु, नभेटेसम्म हामीलाई पनि लाग्छ नि त कोही कोही मान्छेहरू यो त यस्तो छ कि जस्तो पनि लाग्छ नि होइन। तर भेटिसकेपछि हाम्रो पर्सपेक्टिभ चेन्ज हुन्छ नि त। जुन मेरो ड्राइभिङदेखिको मेरो जर्नी, अझ ड्राइभिङ भन्दा नि अरू पहिला झन् कस्तो कस्तो काम गरेँ त यार, ड्राइभिङ त मेरो लागि त अझ एकदम लग्जरियस काम हो भन्यो भने त तपाईँलाई साँच्ची भन्नुपर्दा त्योभन्दा अगाडि कस्तो कस्तो काम गरेँ कि मैले, अनि त्यो सबै चिजहरूले चाहिँ तपाईँलाई एकदमै ग्राउन्डेड बनाउँदो रहेछ कि।
त्यो त
पैसा आयो भन्दैमा फुरुङ्गामा अब त म कसलाई पनि गन्दिनँ भन्ने टाइपको हुँदैन रहेछ कि।
किन ग्राउन्ड लेभलमा सबै गरेर आयो नि त, तपाईँले त्यो सब देखेको छ नि त, त्यो भएर भयो।
ग्राउन्ड लेभलबाट आएछ नि, मैले त भुकमरी देखाएको छु, पैसा नभएको देखाएको छु, खल्तीमा सुक्को नभएको देखाएको छु, खल्तीमा 10-15 लाख बिटा बोकेर हिँडेको टाइम पनि थियो मेरो होइन। त्यो भइसकेपछि चाहिँ होइन यार हिजो ममा त्यस्तोबाट आएको आज यस्तो छु भनेको मतलब त यो पैसा कस्तो भन्ने, एक टाइम पैसा नै त हुँदैन सबै चिज हो कि भन्नु, जसले जे भन्यो भने ए पैसा होइन भाङ्की भाङ हान्ने पैसा नै हो कि लाइफमा सबै, पैसा नै हो नि त।
त्यो त पैसा त्यो त जसले जे भने पनि पैसा छ भने सबैको प्यारो पनि हुन्छ, सबैले चिन्छ।
जस्तै आज पनि यो इभेन्टमा होइन, यो इभेन्टमा जस्तै म आएँ यहाँ दुबईमा आएँ होइन, पैसाले कन्फिडेन्स दिन्छ भने, कन्फिडेन्स कसरी दिन्छ भने तपाईँलाई भन्छु होइन। जस्तै मैले यहाँ दुबई आएँ, मैले अघि भने नि मेरो जुन डलर कार्ड भन्ने हुन्छ नि त, अनि मैले अर्को डलर कार्डमा चाहिँ पैसा राखेको छु कि। त्यो भनेको चाहिँ अनलाइन मात्र ट्रान्जेक्सन गर्नु मिल्ने, कोड नमिल्ने होइन। अब मसँग डर पैसै छैन कि अब यहाँ होइन। अब हुन त सबै आफ्नै मान्छे हो होइन, तर पैसा नहुँदाखेरि चाहिँ माटो नि ल यार मसँग पैसा छैन यार कहीँ जाउँ भने नि ल भनेर झस्किने कि अब हुन्छ नि।
अलिकति
अब नेपालमा त अब सबै चल्छ होइन, नेता यहाँ चाहिँ झस्किने कि भनेको त पैसाले कति कन्फिडेन्स दिन्छ कि होइन।
त्यो त।
अनि मलाई अब त्यही हो, अहिले कमिङ ब्याक टु तपाईँको यो कुरा, त्यो जर्नी ड्राइभरबाट यहाँ आउनु त्यो ग्राउन्डेड गर्छ दाइ। किन मलाई त अझ भन्यो भने त मलाई त कस्तो हुन्छ भने मैले धेरै ठाउँमा पनि भनिसकेको छु होइन। जस्तै अब म ड्राइभिङ काम गर्दाखेरि मेरो नर्मली अब कुरा सुरा भने सेक्युरिटी गार्डसँग कुरा हुन्थ्यो होइन, यताउता हुन्थ्यो। अनि हाम्रो लेभलको काम मैले त नजिकबाट मैले एक्सपिरियन्स गरेको छु नि त ड्राइभर सेक्युरिटी गार्डको लाइफ। मान्छेले एक्जिस्टै गर्छ जस्तो सोध्दैन कि हाम्रो लाइफहरू त्यति बेला चाहिँ होइन। म ड्राइभिङ काम गर्दाखेरि मेरो ड्राइभरको नजिक साथीमा सेक्युरिटी गार्ड हुन्छ कि नर्मली। अनि ठुल्ठुलो मान्छेहरूले चाहिँ हाम्रो लाइफ खासै एक्जिस्ट गर्छ जस्तो लाग्दैन कि, हामी रोबोट हो, हामी चाहिँ मिसिन हो जस्तो सोच्छ कि। यसलाई भन्ने बित्तिकै गाडी चलाउनु, यसलाई राति 10 बजीसम्म राखिदिनुहुन्छ ड्राइभरलाई होइन, 12-1 बजीसम्म राखिदिनुहुन्छ, बिहान 6 बजी बोलाइदिउँ, हाम्रो लाइफै छैन जस्तो लाग्छ कि उनीहरूलाई।
म अहिले जस्ट तपाईँ यो भनिरहेको थिएँ कि मलाई त मलाई यो फिल हुन्छ क्या, बरु मलाई त्यो ठुल्ठुलो हुन्छ नि, मलाई बाल मतलब लाग्दैन क्या, तर म त्यो हुन्छ नि अब एटलिस्ट त्यो भनेको होइन, तर म पनि त्यसरी भएको नि त। म त्यो सानो मान्छे एकदम माया लाग्छ, म उनीहरूलाई गर्दा म हरेक कुरा हुन्छ नि, म बरु अरूलाई बाल्दिनँ, बरु उनीहरूलाई म दिन्छु क्या, त्यस्तो फिल हुन्छ।
एक्ज्याक्टली है, हो हो है।
जस्तो तपाईँले भन्नु त मैले फिल गरेँ क्या त्यो कुराहरू।
त्यही त, जस्तो म ड्राइभिङ काम गर्दा पनि अब उहाँहरूको त्यो होला होइन, तर हाम्रो चाहिँ लाइफै होइन जस्तो गरिदिने होइन। ए ड्राइभर यसलाई 6 बजी बोलाइदिउँ बिहान भन्ने टाइपको, यसलाई 12 बजीसम्म राखिदिउँ भन्ने टाइपको होइन।
एक्ज्याक्टली।
अनि त्यो मैले बुझ्छु नि, म त्यो लेभलबाट हेरेको छु नि त। अनि मैले यो ठाउँमा आउँदा पनि म कुनै ठाउँमा गएको छु भने सेक्युरिटी गार्ड छ भने म हात मिलाउँछु कि उहाँसँग।
एक्ज्याक्टली। म त्यो कुरा मैले फिल गरेँ। म पनि उनीहरूसँग त्यो हुन्छ नि मान्छे, म जस्तो सुकै जाउँ जाउँ, अब म पनि घुमेको छु कहीँ, तर म त्यो मान्छेसँग बोल्नु लाउँछ नि अब, तर म उनीहरूसँग बोल्छु क्या, बरु म अरूसँग प्रायोरिटी दिन्न कि उनीहरूसँग बोल्छु क्या, बरु म यस्तो यस्तो पनि फिल गराउन चाहन्छु कि उनीहरूलाई सबैजना बोल्दो रहेछ है भन्ने, उनीहरूलाई Comfortable बनाउन चाहन्छु क्या म चाहिँ।
बोल्ने एक्ज्याक्टली हो। You guys worth it. हो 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 हो।
उनीहरूलाई हुन्छ नि बोल्दैन मान्छे, तर म उनीहरूसँग बोल्छु क्या, बरु म अरूसँग बोल्नु खोज्दिनँ, त्यहाँ म्यानेजर होस्, तर म प्रायोरिटी चाहिँ बरु उनीहरूसँग बोल्न चाहन्छु क्या म।
किनकि त्यो त जस्तो मैले पनि ड्राइभरबाट आएको भन्दा मलाई अब त्यति बेला आफ्नो पनि कस्तो हुन्थ्यो भनेदेखि कसैले हामीसँग दुई शब्द बोलिदियो भने क्या खुसी लाग्ने कि, यसले मलाई एप्रिसिएट गर्यो या यसले एक्नोलेज गर्यो भन्ने टाइपको हुन्थ्यो नि त।
एक्ज्याक्टली।
त्यही भएर अहिले म कुनै रेस्टुरेन्ट गयो भने म सेक्युरिटी दाइहरूसँग हात मिलाउँछु, खान खानु भनेर सोध्छु, त्यति सोद्धा पनि उहाँहरू खुसी हुन्छ कि होइन।
एक्ज्याक्टली हो नि, त्यो कुरा चाहिँ
कसैले कहिले देख्छु कि अब बिचरा सेक्युरिटी दाइहरूले सलाम गर्नुहुन्छ, गाडीमा सलाम नगरेर गइदिनुहुन्छ होइन, त्यो उहाँलाई पनि कस्तो फिल हुन्छ होला जस्तो लाग्छ मलाई। यो एउटा भनेको थिएन, जस्तै हामी धनी मान्छेहरू कोही छ भने मान्छेको त्यो पर्सनालिटी कसरी थाहा हुन्छ भनेदेखि होइन, युजली जस्तै तपाईँ कोही धनी मान्छे छ भनेदेखि तपाईँ अटोमेटिकली उहाँसँग झुकेर बोल्नुहुन्छ कि, किनकि एउटा त अफकोर्स त्यो धनी मान्छे हो, अर्को भनेको ब्याक अफ the head कस्तो हुन्छ नि, धनी मान्छे हो पछि काम लाग्न सक्छ यार भन्ने त्यो एउटा स्वार्थ। तपाईँलाई त्यो मान्छे मनै नपरे पनि, मनै नपर्ने बाहिर यो यस्तो त्यस्तो भन्ने दुनियाँदारी सुने पनि त्यो मान्छे तपाईँको अगाडि आयो भने तपाईँ रेस्पेक्ट साथै बोल्नुहुन्छ, किनकि धनी चाहिँ पछि काहीँ न काहीँ काम लाग्छ। तर मान्छेको रियल हम्बलनेस, रियल पर्सनालिटी कहाँ निक्लिन्छ जब उसले लोवर क्लास जस्तो सेक्युरिटी गार्डहरू, ड्राइभर मान्छेहरूसँग हाम्रो लेनादेनै केही हुँदैन नि, हाम्रो के स्वार्थ हुन्छ त उसँग, यससँग भोलि मलाई फाइदा हुन्छ भन्ने, तर उहाँसँग हामीले कसरी बोल्छौँ त, त्यो कुरा म्याटर गर्छ कि।
अच्छा, एक्ज्याक्टली। मलाई फाइदा छ।
त्यही भएर सिन्स म आफै पनि एउटा ड्राइभर भएर आएर होइन, त्यो भएपछि हामीलाई पनि हुन्थ्यो नि त ड्राइभिङ काम गर्न पनि, अनि कसैले हामीसँग दुई शब्द बोल्दा नि हामी मजा लाग्ने कि यसो यसले मलाई बोलिदियो यार भन्ने टाइपको होइन। अब कसै कसरी बाल नदिने होइन, अब ड्राइभर भनेपछि अघि भन्ने रोबोट जस्तो सोधिदिने। अनि त्यो मैले त्यो लेभलको देखेर आइसकेपछि चाहिँ अहिले आउँदा चाहिँ मलाई यो सेक्युरिटी गार्डहरू, ड्राइभर दाइहरू हुन्छ नि माया लाग्छ कि मलाई एकदमै, मलाई रेस्पेक्ट जाग्छ कि उहाँहरू देखेर।
यत्रो सुने अलिकति अलिकति मलाई ब्याक जानु मन लाग्यो। अनि कसरी त्यो आफ्नो साँच्चै जन्म चाहिँ कहाँ भएको थियो?
हजुर, मेरो जन्म साँखु भन्ने ठाउँमा, काठमाडौँ, काठमाडौँको एउटा भएको ठाउँमा।
जन्म चाहिँ कहाँ भएको थियो आफ्नो? ए काठमाडौँ हो, काठमाडौँमै भयो। अनि स्कुलिङहरू कसरी भयो?
स्कुल त मेरो धेरै ठाउँमा छ त यार, म साँखुमै म दुई ठाउँमा पढेँ। त्यसपछि म एक्लो छोरो हो, बाबाले बिग्रियो भन्ने होस्टेल लाग्थ्यो 2 वर्ष, 2 वर्ष होस्टेल राखेँ बनेपामा। त्यहाँबाट नि फेरि म बस्नु नसकेर काठमाडौँ आएँ। काठमाडौँमा आएपछि काठमाडौँको साथी सङ्गत हुन थाल्यो, फेरि छोरो बिग्रियो भनेर मलाई कपनमा होस्टेल लाग्थ्यो। त्यहाँबाट 2 महिनामै भाग्दिएँ म फेरि होस्टेल बस्न नसकेर।
भने सानोमा अलिकति
म होइन, मलाई त मेरो आमाले बाहेक मलाई चाहिँ अब भन्न त नहुने हो, I think बाउको पनि अहिले आएर रियलाइज गर्दाखेरि बाउले पनि धेरै गरे हो होइन, किनकि आमाको ममता बढी देख्छ, बाउको पैसा, बाउले चाहिँ पैसा खर्च गर्छ नि त होइन।
त्यो
त्यो अहिले बाउ आमा म पहिला पहिला चाहिँ अलिकति घमण्डी थिएँ, बाउले भने बाउले यस्तो गरे त्यसको जस्तो लाग्थ्यो नि त, तर अहिले बुझ्दै जाँदाखेरि बाउले पनि ऊ आफ्नो तर्फबाट गरे हो होइन।
गर अफकोर्स
हाम्रो युजली केटा मान्छेहरूको अफेक्सन देखाउने तरिका छुट्टै हुन्छ कि, जस्तो हामी स्पेसली बाउ भएपछि अब हामी बाहिर देशमा त छैनौँ, I love you सन भन्ने टाइपको सिस्टम छैन नि त हाम्रो।
हाम्रो हाम्रै कल्चर।
हाम्रो बाउहरू नेपाली, तर बाउहरूले आफ्नै हिसाबमा माया गरेर हुन्छ कि हाम्रो होइन, आमाहरूको चाहिँ त्यो आमा माया देखाउने तरिका छुट्टै हुन्छ, बाउको छुट्टै हुन्छ नि त।
अफकोर्स त्यो छोराछोरीलाई त्यो त त्यो डेफिनेटली भइहाल्यो।
अहिले आएर बुझ्छु कि बाउले पनि माया गरायो त्यति बेला होइन। अनि I think मेरो लाइफमा बाउ र आमा बाहेक, स्पेसली अझ आमा पनि भन्छु म, आमा अझ हायर लाइफमा किन राख्छु भने म मेरो लाइफमा मलाई आमाले बाहेक अरू कसैले पनि यसले मैले जिन्दगी के गर्छु भनेर सोचेको थिएन। टु बी भने साँच्चै कहिले पनि सोचेको, म बिग्रेर जान्छु भन्ने सोचेको थिएँ। यो ड्रग्स खाएर मर्छ कतै कतै गएर भन्ने टाइपको सोचेको थिएँ साथी मेरो। I think मेरो बाउले पनि त्यो सोच्थ्यो होला, तर I think मेरो आमा मात्र हो यस्तो मान्छे हो जसले चाहिँ अलमोस्ट मेरो परिवारको सबै मान्छे मेरो अगेन्स्टमा, मेरो आफन्तहरू सबै मेरो अगेन्स्टमा हुन्छ नि। त्यति बेला अब ए यसले के गर्दैन, यो टोलको केटाहरूसँग हिँड्छ होइन, अब चुरोट तान्नु भइसक्यो, अब गाँजा खान्छ, ड्रग्स खान्छ, यो बिग्रिन्छ भनेर मेरो आमालाई कति सुनाउने होइन। एउटा आमालाई एक्लो छोरो म फेरि होइन, त्यस्तो सुन्दाखेरि एउटा आमालाई कति पेन हुन्थ्यो होला होइन। तर मेरो आमाले चाहिँ जहिले पनि मेरो सपोर्टमा हो कि। त्यो मेरो लाइफमा चाहिँ मेरो जति पनि जे पनि छ मेरो आमाले हो कि मेरो चाहिँ। भने नि हामी नेपालीले त्यो माया देखाउनु चाहिँ आउँदैन कि। मलाई पनि मेरो आमाको माया लाग्छ, तर त्यो I love you मम टाइप्सको हुँदैन कि, छुट्टै माया हो कि मेरो चाहिँ।
त्यो त
बिरामी भएको हस्पिटल कुदाइदिइहाल्ने हो, खाना मलाई किनिदिइहाल्ने हो, त्यस्तो टाइपको के। त्यो हाम्रो अङ्गल सङ्गल मान्ने चलन छैन नि त हाम्रो होइन होइन होइन।
त्यो त अहिले पनि छैन नि हामी पनि।
सो त्यही हो, मेरो संसारमा मलाई सबसे कसैको माया लाग्छ भने आमा नै हो। मान्छेले बुढी भन्ला तर स्टिल आमै हो कि म चाहिँ।
त्यो त हो,
मैले कहिले पनि घरमा मैले बुढीलाई स्ट्रिक्टली भनेको चाहिँ बिहा गर्दा पनि मलाई आमाको कुरा लिएर चाहिँ मलाई नआइज, तिम्रो एउटा घरमा बसेर तिम्रो आफू सर्ट तेरो कुरा लिएर चाहिँ म आमासँग कहिले झगडा गर्दिनँ भनेको छु मैले चाहिँ। किनकि मलाई आमा चाहिँ लास्टै माया लाग्छ कि मलाई चाहिँ होइन।
कसैले पनि लिन सक्दैन त्यो ठाउँ।
मलाई चाहिँ एकदमै मेरो त छुट्टै माया छ कि आमाप्रति चाहिँ त्यो छ। अब आफ्नो आमाले धेरै नै गरेको छ मेरो लागि।
अनि अन्त त्यो स्कुल टाइममा कहिले कहिले त्यस्तो दुर्व्यसनतिर फस्यो, ड्रग्स स्रग्स?
म फर्स्ट दिन मैले चुरोट चाहिँ तान्न थालेँ, चुरोट तान्न थालेँ होइन।
अँ
चुरोट चाहिँ मैले I think 7 क्लासदेखि खान थालेँ हो होइन।
अँ
त्यो चुरोट खान थाले पनि अब त्यो त्यही अब म त्यति बेला काठमाडौँ बस्थेँ, काठमाडौँ बस्ने मेरो सङ्गत, म 7मा पढ्दाखेरि मेरो केटाहरू सबै 11 12मा पढ्नेहरू एकदम आफूभन्दा सिनियरहरूसँग सङ्गत भयो होइन।
अँ अँ
अब चुरोट सुरोट खान सिकेँ यताउता यताउता, गाँजा साना पनि खान थालेँ मैले। तर गाँजा चाहिँ लक्कीले मलाई त्यति पचेन कि, म त नेवारको छोरो रक्सी बवाल खाने, रक्सीको ट्रिप मन पनि गाँजाको ट्रिप मन नपर्ने, अनि गाँजा मैले खान छोडेँ, रक्सी चाहिँ वाइल खान्थेँ।
अँ
अनि छैन मलाई चाहिँ बच्चादेखि के थाहा थियो भने एउटा चाहिँ म एक्लो छोरा हो होइन, एक्लो छोरा भएपछि बाउआमाको एक्सपेन्स धेरै हुन्छ, अनि मैले यस्तो खाएर हिँड्यो भने चाहिँ मेरो लाइफ चाहिँ बर्बादै हुन्छ। मैले देखाएको थिएँ कि जस्तै टोलमै बस्दा पनि कति केटाहरू आफ्नो साथीभाइहरू देख्थेँ नि त बिग्रेर हिँडेको, म चाहिँ यसरी चाहिँ हिँड्नु छैन जस्तो मलाई पहिलादेखि लाग्थ्यो।
अँ
अब चुरोट एउटा चाहिँ अब आएर न त्यति बेला अब अलिकति कुल भइन्छ भन्ने टाइप्सकोमा खाइयो होइन, त्यो आफ्नो अहिले पनि खान्छु म त्यसमा त्यो होइन।
अँ
तर अरू चाहिँ मैले कहिले पनि ट्राई गरिनँ, कहिले पनि ट्राई गरिनँ। गाँजा बाहेक मैले I think लाइफमा कहिले पनि त्यो कुनै अर्को सब्सटेन्सहरू युजै गरिनँ मैले।
कहिले गरेन।
नेभर।
अनि त्यो अब जस्तो एसएलसी पछि हुन्छ नि, कहाँबाट आफै आफू इन्डिपेन्डेन्ट हुन्छु भनेर आफूले आफूले डिसाइड गर्यो कि ए के कस्तोमा?
बाध्यता दाइ, बाध्यता, बाध्यता। कस्तो बाध्यता? मेरो पहिला काठमाडौँमा घर थिएन, साखमा घर थियो, तर म बच्चादेखि काठमाडौँ बसेँ। काठमाडौँ बसेको मान्छेले गाउँ जान मन लाग्दैन कि गाउँमा के छ र त यार। हुन त मेरो गाउँदेखि टाढो पनि होइन, 16 किलोमिटर हो काठमाडौँबाट होइन। होइन काठमाडौँ आउँदा मेरो ड्याडी 30 वर्षदेखि काठमाडौँ, मेरो गाउँ साँखुदेखि काठमाडौँ जब गर्न आउनुहुन्थ्यो होइन। तर मलाई कसरी एभ्री डे, अहिले त रिटायर हुनुभयो, पहिला चाहिँ एभ्री डे गर्नुहुन्थ्यो होइन।
एभ्री डे उहाँ काठमाडौँ
अनि मलाई के अब कहाँ काठमाडौँ बसेको फेरि कहाँ गाउँ जाने यार, गाउँ गएँ त्यही साथीहरू हल्ला जति साथीहरू होइन, अब कहाँ यहाँ क्लब जाने साथीहरू भेटिसक्यो होइन भन्ने टाइपको हुन्थ्यो नि त।
चिल चाहे अँ
अनि अब मलाई गाउँ जानु मन थिएन। गाउँ मेरो अप्सन के थियो भनेदेखि कि त गाउँ गएर बस्नु पऱ्यो कि काठमाडौँ के काम गरेर बस्नु पऱ्यो होइन।
अँ
अनि त्यसपछि मेरो लक्कीले मेरो दिदी बिहा गरेर काठमाडौँ बस्नु भएको थियो, अनि मैले मेरो दिदीसँग बस्ने डिसाइड गरेँ। तर त्यसको लागि काम त गर्नु पऱ्यो मैले।
अँ
त्यसपछि मैले मेरो हजुरबा हुनुहुन्छ, मेरो हजुरबाको भाइ हो खासमा, तर आफ्नै हजुरबा हो होइन। अनि उहाँको एउटा ठुलो डिलरसिप छ कि आइरहनु न तपाईँले त्यो बिएमसी मसलाहरू थाहा छ, बिएमसी मसलाहरू, रारा चौचौहरू, त्यसपछि चोकोफनहरू।
अँ मेरो थाहा छ। अँ
I think त्यति बेला नेपालभरि काठमाडौँभरि उहाँ सप्लाई गर्ने चाहिँ उहाँहरू हुनुहुन्थ्यो कि, काठमाडौँ भेराइटी स्टोर भन्नुहुन्थ्यो, अहिले त छैन होइन। अनि त्यहाँ हाम्रो चाहिँ कस्तो त्यो भनेको चाहिँ हाम्रो इन्टर्नसिप गर्ने ठाउँ हो कि, आफ्नो बाजेको भएर चाहिँ काम छैन भने त्यहाँ गइदिने कि हामी चाहिँ एउटा न एउटा काम दिदिने कि।
अँ अँ
फेरि हाम्रो हजुरबाउले अब आफ्नै मान्छे हो नदिने भने के गर्ने होइन।
अँ
एउटा एउटा काम हाम्रो परिवारको सबै अलमोस्ट मेरो बुवा अनि एक दुईजना हाम्रा रिलेटिभ्स बाहेक सबैले त्यहाँ काम गऱ्यो होला कि। जाने ल हजुरबा काम जाने, एउटा एउटा के न के दिदिने काम पनि, फेरि के न के ल यो गर त्यो गर यो गर त्यो गर दिदिने आफ्नो मान्छेलाई चाहिँ होइन। अनि मलाई सुरुमा काम दिएको चाहिँ ग्रिन टी बेच्ने काम।
अँ
ग्रिन टी पनि कसरी बेच्ने भनेदेखि त्यो दुईवटा झोला हुन्थ्यो, त्यो अहिले भाटभटेनीमा दिन्छ कि त्यस्तो झोलाहरू, प्लास्टिकको झोलामा एउटामा 20 प्याकेट एउटामा 20 प्याकेट बोकेर बालाजु गोङ्गोपु घुम्दै बेच्नुपर्ने कि, घुम्दै ग्रिन टीहरू बेच्नुपर्ने।
ए घुम्दै घर घर।
म त सक्दिनँ, म सक्दैन, म गर्दैन।
हिँड्यो कि हिँडेन एकपल्ट?
कहाँ अब वैशाख जेठको त्यत्रो गर्मीमा दुईवटा झोला बोकेर है, म सक्दिनँ यो बा, मलाई अर्को काम दिनु दिनु, म त जान्छु भने है, नाति हो फेरि हजुरलाई माया लाग्ने हो कि है। अनि त्यसो यो काम गर भनेर मलाई अर्को त्यो चोकोफन चक्लेटहरू थाहा छ तपाईँलाई, चोकोफन चक्लेट, ल्याक्टो चक्लेटहरू, उसको सेल्समा गर्नु पठायो कि। त्यो एकदम चिल थियो त्यो काम चाहिँ। त्यो काममा के भने गाडीमा हिँड्ने, पसल पसल जाने, चोकोफन चाहिन्छ, ल्याक्टो चाहिन्छ भन्ने होइन, अब चक्लेटहरू त एनी टाइम चाहिरहेको हुन्छ नि त, अनि बेच्ने आउने, त्यो काम चिल थियो मेरो चाहिँ फेरि होइन। त्यो गर्दै गएँ, तर त्यो मैले 11मा सुरु गरेको, 11मा म लगभग 4 महिना मात्रै कलेज गयो होला कि। अब पढाइ नै मिस भयो, काम गर्नु थालेपछि पढाइ त कहाँ हो कहाँ हो नि। अब पैसा होइन, अँ पैसा पनि दिनुहुन्थ्यो तलब त, अँ पैसा त यस्तो हो, हाम्रो त हजुरको नातिको सम्बन्ध होइन, तलब भन्दा पनि चाहेको बेला लिने हो, त्यही हो हाम्रो चाहिँ होइन।
मेन त्यो पैसा आएर पनि हो कि पैसा पनि दिनुहुन्थ्यो तलब त्यो अँ
अनि पढाइ बिग्रियो कि, मेन चाहिँ पढाइ बिग्रियो। +2 चाहिँ क्लियरै गर्नुपर्छ भन्ने थियो नि त आइडिया, त्यस्तो काम छोडिदिएँ मैले। +2 चाहिँ राम्रोसँग दिएँ छैन, +2 चाहिँ राम्रोसँग दिएँ। अब +2 सकेपछि काम छैन फेरि। अनि मैले मेन फाइदा मलाई कहाँ भयो भनेदेखि त्यो जब म त्यो गाडीमा चक्लेट सेल्स गर्न जान्थेँ नि, हामी जब टाढा टाढा जानु ट्राफिक साफिक नहुने ठाउँ एरिया टोखा सोखा कहाँ कहाँ जान्थेँ, त्यसले मैले गाडी कुदाउँथेँ कि। मेरो फर्स्ट मेरो हात बसेको चाहिँ त्यो त्यसरी हो कि। +2 दिइसकेपछि म अनि मेरो आफ्नो फेरि म चाहिँ मैले काम गर्ने चाहिँ आफन्तहरूमा, मेरो आफन्तहरू चाहिँ धनी कि फेरि एकदमै, हामी मात्र गरेको अलिकति आफन्तहरू चाहिँ सबै धनी होइन। अनि ठमेलमा हाम्रो मेरो हजुरबुवाको दिदीको दिदीको परिवार भनौँ न होइन, बिचरा उहाँ त अहिले हुनुहुन्न, उहाँहरू पनि एकदम धनी। उहाँहरूको पनि अब उहाँहरू खाने केमिकलहरूको ऊ थियो कि सप्लायरहरू के, खाने केमिकल हुन्छ नि यो सोडाहरू होइन, सोडियम।
अँ
अनि मेरो काम के भने प्याक गर्नुपर्ने।
अँ।
त्यो अरू त ठिकै थियो, त्यो स्टार्च थाहा छ तपाईँलाई? स्टार्च भन्ने होटलहरू खुब युज गर्छ नि स्टार्च भन्ने, स्टार्च भने पाउडर हो कि त्यो, आइरन के भन्छ स्टार्च, त्यो तपाईँको स्टार्च थाहा छ नि तपाईँलाई?
मलाई थाहा पनि यार, के खानामा हाल्छ त्यो?
खानामै हो कि स्टार्चहरू भनेको, त्यसले के के बनाउँछ कि, त्यो प्याक गर्नुपर्ने है। तपाईँको त्यो प्याक गर्दाखेरि यति उड्ने मा कसो मुखै सेतो हुन्थ्यो कि, मास्क लगायो मास्कभित्र पनि छिरेर नाक हुन्छ त्यस्तो हुने कि। अनि यस्तो हेर्थेँ, त्यही ठाउँमा एउटा ड्राइभर थियो, उसको काम के हो भने बिहान सामान पुऱ्यायो, बेलुका आयो, आनन्दले बस्यो, सुत्यो, खायो। यो लाइफ पो चिल रहेछ त यार, ड्राइभिङ काम पो यो रमाइलो रहेछ त, कहाँ म यस्तो काम गरेर बसेँ।
खतरा रहेछ। अँ
तल पनि उसको 10,000 थियो त्यति बेला, फेरि 2013तिर होला सायद, 13-14तिर।
अँ
हैट म पनि ड्राइभर बन्छु भनेर मलाई त्यति बेला जति चलाउन आएको, मलाई ब्याक गियरहरू ब्याक गर्नु पनि आउँदैन थियो मलाई खासमा भन्यो भने। मैले गाडी लाइसेन्स निकाल्नु जाँदाखेरि मैले खासमा निकालेको चाहिँ मैले तलब बढी पाउँछ भन्ने मात्रै निकालेको अब मैले। ए म त ड्राइभर लाइसेन्स निकाल्छु, गएँ ड्राइभर फर्मसम्म भरेँ, गाडी चलाउनु भने एक गियर हालेर अगाडि मात्रै लानु आउँथ्यो मलाई खासमा, ब्याक गियर गर्नु नै आउँदैन थियो।
अँ
अनि भोलिपल्ट त के पछिबाट ट्रायल थियो है, अब यत्रो मिहिनेत गरेर लेखा के लिखित पास भयो, म ट्रायल त मजाले दिनुपर्छ भनेर 3000 रुपियाँ तिरेर मैले 2 घन्टा ट्रायलमा सिकेँ कि।
अँ
भोलिपल्ट गयो लाइसेन्स, अनि भोलिपल्ट गयो, अनि त्यहाँको मान्छे दलालहरू हुन्छ नि, भाइ 5000 दियो, अलिअलि छोयो भने म्या कसम नदेखा जस्तो गरिदिन्छु भन्ने टाइपको कुरा गरेँ होइन। अब उहाँले हो कि जस्तो लाग्छ नि त, होइन यार म दिनै पर्छ भने 5000 कहाँ कहाँबाट मैले जमा गरेर 5000 दिएँ, भरे त क्लियरली पास गरेँ कि मैले।
अँ अँ आफै।
अँ त्यो 5000 आउँदैन आउँदैन फेरि अब हुन्छ नि, मान्छेको डर भनेको त्यो हो कि आफ्नोमा कन्फिडेन्स कम भएपछि डर बढी आउँछ नि त होइन।
अँ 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 अनि एउटा पनि यस्तो लाग्दैन, हामी अलिकति इजी कुरा खोज्छौँ क्या, जे पनि हुन्छ नि, अब सक्छ भने कोही गरिदिन्छ भने बरु 5 रुपियाँ लिन्छ भने अब लेख्नु पनि हुन्छ नि एउटा, अँ स्योर पनि एउटा फर्म पनि अब हामीलाई भर्नु आउँछ त्यो होइन, एउटा नेपालीमा हुन्छ फर्म आउँछ कि, तर हामी इजी खोजिरहेको हुन्छ क्या, उसले 5 रुपियाँ लिन्छ भने बरु हामी लेख्दैनौँ तर त्यसलाई गर्न दिन्छौँ क्या।
स्योर भयो नि त त्यो त। तपाईँ गर्नुहोस् हो हो त्यो
त्यो कुरा हामी नेपालीहरूमा त्यो अलिकति त्यो इजी खोज्ने कुराहरू छ नि।
हामीले त्यो अस्योरेन्स खोज्छौँ कि हामी 100% हुन्छ होइन, 5000 होइन, आफ्नो कन्फिडेन्स छैन फेरि 100% हो ल होइन, अलिकति छोयो नि हेरिदिन्छु भनेको छ ल भन्ने टाइपको हुन्छ नि त।
अँ अँ होइन हो, त्यो आफूमा चाहिँ आफूले गरेको चाहिँ 100% होइन, अरूले गरेको चाहिँ 100% मान्छौँ क्या हामी त्यो कुरा। अँ
कस्तो हो यो, कस्तो यो लुप होल हो कि तपाईँको, कस्तो भने उसले त्यो डर निकालिदिएपछि कन्फिडेन्स आयो नि त। अब मलाई त्यति बेला चलाउँदा के भने ह्याट अब त छोए पनि त माटी बालै भयो नि, त्यो कन्फिडेन्स चलायो अनि पास भयो कि।
अँ
अब त्यसले त्यो 5000 नलिएको भए म डराइ डराइ चलाउँथेँ होला अनि फेल हुन्थ्यो होला कि भने होइन।
डर हो।
त्यो भनेको मतलब त्यसले त्यो 5000 लिएको पनि राम्रै हो जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ होइन। ड्राइभिङ लाइसेन्स निकालेँ, ड्राइभिङ लाइसेन्स निकालेपछि ल ड्राइभिङ लाइसेन्स आयो ल अब मलाई गाडी चलाउनु दिनु भने दुइटा गाडी थियो खासमा चाहिँ, हुन्छ भने तलब भन्दा पनि 6000 हुन्छ फेरि, उसको 10,000 फेरि, म किन 6000, म त यार म पनि ड्राइभिङ लाइसेन्स त नि होइन भनेको, तँ भर्खर चलाउनु सक्यो तँलाई कहाँ 10,000 दिन्छु, 6000मा गर्ने भयो नगर्ने भन्ने टाइपको कुरा गऱ्यो। दिमाग चाहिँ हात पास गर्छु चलिदिन्छु होइन, हात पास गर्छु चलिदिन्छु भन्थ्यो कि। अनि गरेँ चलाएँ, एक ठाउँमा एक्सिडेन्ट पनि भयो मेरो होइन। एक्सिडेन्ट मैले गरेँ होइन, त्यो ब्याक गर्दाखेरि एउटाले हुक्काएर ल्यायो, औँला सौँला भएको थियो त्यसको होइन। त्यसपछि 1-1.5 वर्ष त्यहाँ चलाएँ, हात पास मजाले भयो।
त्यसपछि एक्सपिरियन्स चाहिन्छ नि त ड्राइभिङमा, एक्सपिरियन्स नभए अरू ठाउँमा ठुलो कम्पनीमा लिँदैन नि त। 1-2 वर्ष चलाएँ, त्यसपछि अर्को कम्पनीमा गएँ म, शेर्पा भन्ने एउटा एडभेन्चर गियर भनेर लुगाको बनाउने कम्पनी होइन, त्यहाँ गएँ।
ए अँ शेर्पाको
अनि कति तलब भनेको 18,000 भन्छ यार, 6,000 तलब खाएर मान्छेले होइन, 6,000 तलब कति 18,000मा आएको छ, धेरै दिन सक्दिनँ भन्छ। त्यसपछि मलाई 18,000 धेरै भइसक्यो अब फेरि होइन, मलाई 18,000 धेरै भइसक्यो, योभन्दा धेरै दिन सक्दिनँ भन्नु थालिसक्यो मलाई।
18,000 पनि धेरै भयो, धेरै।
अनि किन कहिले जोइन गर्नु, भोलि भने भोलि, पर्सि पर्सि म त होइन जोइन गरेँ मैले त त्यसपछि त त्यहाँ त्यो काम चाहिँ मेरो लाइफको अलिकति रमाइलो काम थियो। के दिमाग म यतिसम्मको ड्राइभिङमा क्रेजी भइसकेको थिएँ कि, क्रेजी त के हो भने त्यो कम्फर्ट भइसकेको थियो कि अब म त अब त्यहाँको ड्राइभर, म त अहिले पढे लेखेको ड्राइभर। अनि मलाई एक टाइममा के भन्यो भने तँ पढे लेखेको नि छ, तँ एकाउन्टमा काम गर भने कि एकाउन्टिङमा। यसो सोच ह्याट ड्राइभिङमा आनन्दले बस्नु पाउने कहाँ मेरो एकाउन्टिङमा त्यो टाउको दुखाएर बस्छु, म त गर्दैन एकाउन्टिङमा काम भनेको।
चिलमा बाहिर।
त्यो त्यहाँको म्यानेजरै साइको खायो कि बौला हो कि के हो, ड्राइभिङबाट सिधै एकाउन्टमा काम गर भन्दा पनि गर्दैन भन्ने टाइपको भएको उसलाई चाहिँ होइन। यस्तो कुराहरू।
ए अनि त्यसपछिको जर्नी चाहिँ यता फेरि यता आइयो, त्यो पछि चाहिँ आएको।
त्यसपछि ड्राइभिङ काम गऱ्यो मजाले। मलाई एउटा मेरो त्यहाँको मेरो काम चाहिँ के थियो भनेदेखि मेरो बिहान एउटा सिइओ हुनुहुन्थ्यो हाम्रो, उहाँलाई लिन जानु पनि बेलुका पुऱ्याउनु जानु पनि काम थियो होइन। उहाँले मलाई एकचोटि के भन्नुभयो भनेदेखि, भाइ त भर्खर 22-23 वर्षको केटा हो, जिन्दगीमा ड्राइभिङ गर्छस् त, के सोच के पढ भन्यो भने त्यति बेला चाहिँ के बढी बोल्यो टुङ्गी भने जस्तो लाग्थ्यो नि त, आफूले यही काम रमाइलो लागिरहेको छैन। अनि पछि चाहिँ हो नि जस्तो लाग्यो मलाई, के त गर्नुपर्छ।
त्यो मान्छे भनेको एउटा मोटिभेट पनि भयो त्यो एउटा है।
आशुतोष तिवारी हो उहाँको नाम है, फेरि पनि नाम पनि लिउँ फेरि होइन, आशुतोष तिवारी हो होइन। अनि उहाँले चाहिँ त जिन्दगीमा ड्राइभिङ काम गर्छस् भने, अनि त्यति बेला चाहिँ आफूले त्यही काम रमाइलो लागिरहेको थियो होइन। छ्याकुन छ्याकुन खानु पाउने त्यो काममा, ड्राइभिङ भएपछि अब पेट्रोल सेट्रोलको छ्याकुन खानु पाउने होइन। अनि फेरि मैले चलाउने गाडी एकदम पुरानो गाडी थियो, सामानहरू कहीँ नपाउने त्यो गाडीको, अनि बनाउनु जाने, अनि त्यसपछि यो फेऱ्यो भनेदेखि फेर्दै नफेरे पनि बिल ल्याइदिने होइन, पैसा वाइल खाइदिने होइन। अब गरिन्थ्यो सबै ड्राइभरले गरिन्थ्यो हो फेरि होइन। पैसा चाहिँ आएर नि पकेट मनी, तपाईँको त पकेट मनी त टेन्सनै नहुने, हप्तामा दुईचोटि पेट्रोल हाल्यो भने 3000 त आइहाल्यो खल्तीमा। अनि अब त्यस्तो काम छोडेर कहाँ एकाउन्टिङ काम गरेर बस्छ त यार माटो होइन भने जस्तो हुन्थ्यो। अनि त्यो सिइओले भनेको पनि के कुरा गरेर आफूले यस्तो पैसा आइरहेछ जस्तो लाग्थ्यो है। तर त्यो लाइफमा सबै एउटा डिसिजन त हो है, एउटा त्यो मैले कमेडी गर्ने डिसिजनले चाहिँ यहाँसम्म छु भनौँ मैले।
अहिले यो मोमेन्टमा आएपछि त्यो हाम्रो सिओ हुनुहुन्छ आशिष तिवारीजी, उहाँसँग कहिले भेट भएको छ, इन्ट्रेक्ट भएको छ कुनै अहिले
छैन यार त्यो चाहिँ छैन। अब यस्तो कुनै ठाउँमा पनि भेट भएको छैन होइन, एउटा सोसियल मिडियामा पनि छैनौँ हामी छन चाहिँ, अब त्यो लेभलै मिल्दैन नि हाम्रो। उहाँ कहाँ उहाँ ठुलो मान्छे, म अब म अहिले त्यो कलाकार भए पनि म उहाँलाई त उहाँको ड्राइभर पनि थिएँ नि त। सो मैले म यस्तो होइन, यस्तो हो नि त, अब विद्यार्थी करोडपति भयो भन्दैमा अब उहाँले पढाएको टिचर सानो हुन्छ भन्ने हुँदैन नि त, तर रेस्पेक्ट त जहिले पनि छ।
तर पनि एउटा उहाँको एउटा मान्छेको होइन, म त्यो भनेको होइन, एउटा मान्छेको के हुन्छ, एउटा वर्डले पनि मान्छेलाई टच हुँदो रहेछ क्या, मान्छे भन्दा नि उसको बोलीहरूले मान्छेलाई टच हुन्छ क्या एउटा।
त्यो फेरि पछि रियलाइज हुन्छ कि बुझ्नु भने, त्यो टाइममा चाहिँ रियलाइज हुँदैन, त्यो टाइममा त मलाई के बकवास गरेर अहिले भने जस्तो लाग्थ्यो नि त होइन।
एक्ज्याक्टली। त्यो उमेर त्यस्तो पनि थियो नि त त्यो।
पछि त्यो गर्दै गएपछि आफ्नो त्यो कुराहरू मेबी लाइफमा मैले सक्सेसफुल नभएको भए, सक्सेसफुल इन the sense मैले गरेको कामहरू सक्सेस नभएको भए मलाई अहिले त्यो बुढाको कुरा चाहिँ, सरी त्यो सरको कुरा चाहिँ मलाई अहिले झ्याउ लाग्थ्यो होला नि त, ए यो सरले भनेर काम छोडेँ यार अहिले बोर भयो भने, बुझ्यो नि। त्यो मिल्नुपर्छ कि सिक्वेन्सहरू मिल्नुपर्छ होइन।
त्यही त।
त ठिकै हो, उहाँले राम्रो कुरा भन्नुभएको थियो त्यति बेला, रेस्पेक्ट उहाँलाई।
अहिले यो पोडकास्ट गरिरहेको बेला हुन्छ नि, यो बडा पोडकास्ट छ, अनि अहिलेसम्म सबैलाई बोलाइसक्यो नि त, प्रायः मान्छेहरू हुन्छ नि नेपालको। अनि अहिले यस्तो कुनै
छैन, मैले हुन त आउनु भइसकेको छ होइन, तर मलाई गर्न म साँच्चीकै बोल्न मन लाग्ने, बोलाउन मन लागेको गेस्टहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन कि फेरि।
एउटा छ यस्तो हुन्छ नि आफूलाई, मलाई यो गेस्ट चाहिँ यो हुन्छ नि एउटा अन टप हुन्छ नि, मान्छे त आउँछ, तपाईँले बोलाएपछि मान्छेहरू अहिले नआउने त त्यस्तो छ र
छ छ छ आउँदैन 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 सर, त्यो भ्रम छ, त्यो हुँदैन कि सर। कहाँ म त्यो लेभलमा छैन नि सर, कहाँ मलाई त
है? किन तपाईँले कुनै अहिलेसम्म एप्रोच गरेर हुन्छ नि नआउने मान्छे आउँदैन भन्छ होइन?
कहाँ कति कति छ नि यार,
भन्नाले उहाँहरूको सेड्युल मिलेर हो कि भए नमिलेर हो कि?
स्यालेरी नमिल्ने पनि होला मेबी। अब म त्यो उहाँहरूको लेभलमा नपुगेर पनि उहाँको लेभलमा त जस्तो कि त्यो हुन्छ कि कहिलेकाहीँ, अब म त भर्खरको हो नि त, मैले बोलाउनु खोजेको त एकदम ठुल्ठुलो मान्छेहरू हो नि त।
होइन, तर यस्तो यस्तो पनि हुन्छ, प्याटर्न पनि हुन्छ क्या। अब जस्तो तपाईँको पोडकास्टको प्याटर्न फाल्टो छ, सञ्जयको त फाल्टो छ, जस्तो तपाईँकोमा फन टाइपको हुन्छ नि मान्छेलाई त्यो त्यो त्यसको यो
मेरोमा यङ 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 आर्टिस्टहरू बढी आउनुहुन्छ होइन, जस्तो मलाई मसँग तिन चारवटा गेस्टहरू हुनुहुन्छ जसलाई चाहिँ म मनैदेखि मलाई चाहिँ उहाँहरूसँग कुरा गर्नु मन छ। एउटा त महजोडी भइहाल्यो होइन, महजोडीलाई चाहिँ मैले हरिदाईलाई अप्रोच गरेको थिएँ, हरदाईलाई मैले एकचोटि फोनमै अप्रोच गरेको थिएँ, तर त्यति बेला उहाँले मलाई चिन्नु भएन त्यति बेला होइन।
अहिलेसम्म एप्रोच गर्नुभएको छ उहाँहरूसँग?
पछि हामीले म उहाँको महापुरुष सरी महाजात्रा फिल्ममा आउँदाखेरि टुरमा थिएँ हामी उहाँसँग, अनि उहाँलाई मैले त्यति बेला भनेँ हजुरसँग एउटा पोडकास्ट गर्ने साह्रै मन छ, उहाँले हुन्छ पनि भन्नुभएको थियो। तर पछि यो उहाँको यो इन्टरभ्यू भयो नि त, यो काण्ड भयो नि त होइन, त्यसपछि मलाई अप्रोच गर्नु पनि डर लाग्यो, उहाँ आफूले पनि दिनुहुन्छ जस्तो पनि लाग्दैन मलाई अब चाहिँ इन्टरभ्यू चाहिँ होइन।
त्यही त।
अनि त्यो भयो। अर्को भने मलाई राई समाल, अफकोर्स राई समाल दाइसँग गर्न मन छ होइन, राई उहाँसँग चाहिँ भएको छैन।
दाइसँग एप्रोच भएको छैन?
अनि मलाई ऱ्यापरमा भिटेन ब्रोसँग गर्नु मन छ, मलाई जीव ब्रोसँग लास्टै गर्नु मन थियो।
भिटेनसँग एप्रोच भयो कि छैन?
भिटेनसँग पनि अप्रोच हो, भिटेनसँग डिरेक्ट अप्रोच भएको छैन होइन। उहाँको अब I think उहाँको म्यानेजमेन्ट टिमसँग कुरा भएको छ, अनि घरि के भयो भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, I think अब आएर न उहाँहरूको पार्ट हो।
भिटेन भाइ आउँछ होला, हाम्रो पनि गरेको थियो, राम्रो भएको थियो, बोल्छ त्यो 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 चाहिँ हो।
भिटेनसँग डिरेक्टली कहिले पनि कुरा भएको छैन मेरो, उहाँको म्यानेजमेन्ट टिमहरूसँग भइरहेको।
ए हो र? अनि आफूले डाइरेक्ट कन्ट्याक्ट गर्नु ट्राई गरेन?
अब यस्तो हो, भिटेनको मसँग डाइरेक्ट नम्बर छैन, कोहीसँग पनि छैन क्या भाइ भिटेनसँग डाइरेक्ट नम्बर।
ए हो र?
खोइ अचम्म लाग्यो, मैले कतिजनासँग ज्याक मिलाउनु खोजेँ, मैले इभन सञ्जय सिलवाल गुप्ता दाई हाम्रो दाईलाई पनि दाई लौ न यति हेल्प गरिदिनु भनेको, नम्बरै छैन भन्नुहुन्छ उहाँसँग पनि होइन। उहाँको
अनि उहाँले चाहिँ कसरी एप्रोच गर्नु पऱ्यो उहाँले चाहिँ?
उहाँले उहाँको म्यानेजमेन्ट टिमबाट जस्तो लाग्छ, आएर न उहाँको के हो।
ए म्याम,
अनि अब कति ट्राई गरेँ मैले, इन्स्टामा मेसेज पनि पठाएँ, अब अफकोर्स अब त्यो थाहा हुन्न होइन। अनि भिटेन ब्रोसँग मेरो भएको छैन। त्यसपछि मलाई जीव भाइसँग एकदम गर्नु मन थियो, तर जीव भाइले पनि एक दुईचोटि आउँछु भनेर धोका दियो होइन। अरू को छ अरू त्यस्तो, अरू अब केपी ओलीजीसँग एउटा छ, अरू त छैन। अरू त छ, म त अरू त जो गेस्ट पनि मेरो लागि भगवान् हो, तर मनैदेखि चाहिँ मनबाट लागेको चाहिँ उहाँहरूसँग चाहिँ मलाई एकदमै इन्टरेक्ट गर्नु मन चाहिँ छ।
तर आफूलाई मनबाट लागेको अहिलेसम्म त्यो एउटा पोडकास्ट गर्दा या कुनै हुन्छ नि, अहिलेसम्म यत्रो गरियो प्रोग्रामहरू तपाईँले गर्नु, त्यसमा आफूलाई हुन आफूलाई यो चाहिँ ठ्याक्कै लास्ट बोर भयो एउटा हुन्छ नि बोलेर त्यो एउटा आफूलाई नराम्रो फिल भएको छ कुनै
त्यस्तो छैन हौ, छैन छैन छैन, त्यस्तो बोरे त छैन।
होइन?
तर कहिले कस्तो हुन्छ नि, जस्तो कि पुरानो जेनेरेसनहरूको मान्छेसँग पोडकास्ट गर्नु अलिक गाह्रो छ कि, गाह्रो इन the sense जस्तै पुरानो जेनेरेसनको मान्छेहरूसँग उहाँलाई पोडकास्टको कन्सेप्टै क्लियर छैन कि, किनकि उहाँहरू लाइफ टाइममै इन्टरभ्यू दिएर आएको बानी होइन, अनि इन्टरभ्यू फर्मेटमा बोल्नुहुन्छ। पोडकास्ट भनेको त नर्मली क्याजुअली बोल्ने हो नि त होइन, न कि मैले एउटा क्वेसन सोधेँ तपाईँले एन्सर दियो, फेरि मैले क्वेसन सोधेँ एन्सर, त्यस्तो होइन नि त। जस्तो हाम्रो एउटा दाइ हुनुहुन्छ, के अरे यो काटिदिने के अरे ठ्याक्क बुढोको नाम बिर्सेँ मैले यार, राजेन्द्र पौडेल होइन के अरे राजाराम पौडेल, यो काटेर फेरि राख्नु मार्छ मलाई बुढो।
राजाराम पौडेल, राजाराम पौडेल,
राजाराम पौडेल दाइ आउनु भएको थियो मेरोमा, उहाँ त इन्टरभ्यू दिने बानी नि त। मलाई उहाँसँग चाहिँ मैले क्वेसन सोधेँ, उहाँले दाइ पहिलाको जमाना कस्तो थियो, पहिलाको टाइममा कमेडी गर्नु कस्तो थियो, पहिला त कमेडी गर्न गाह्रो थियो, सक्यो कि हुन्छ नि, अब के भन्ने अब फेरि यसपछि होइन।
सर्ट त्यो ठ्याक्क बोल्यो, ठ्याक्क सकायो त्यो।
अब पोडकास्टमा त पहिला गाह्रो थियो, पहिला यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो, मैले अलिक इलाबोरेट गर्नुपर्छ नि त, पहिला गाह्रो थियो यस्तो थिएन पहिला, सक्यो, अब फेरि सोध्नु पऱ्यो है। त्यो चाहिँ अलिकति तर रमाइलो पनि भयो मलाई त्यति बेला, त्यो नयाँ एक्सपिरियन्स भयो मेरो लागि चाहिँ त्यो। त्यस्तो
अहिलेसम्म त्यो सोहरू गरेर सोमा सबैभन्दा बढी हुन्छ नि, ल म यत्रो पैसा गरेर एप्रोच गरेको कुनै छ अहिलेसम्म? अहिले सो गरेर टिभी सोहरूमा जान्छ नि आफू, जस्तो त्यो उनीहरूसँग अहिले सबैभन्दा बढी अब पैसा हुन्छ नि, ल म यति दिन्छु भनेर बोलाउने हुन्छ नि कि सुरुमा कसरी कन्ट्र्याक्ट हुन्छ त्यो टिभी सोहरूमा हुन्छ नि जस्तो अहिले?
कुन टिभी सोमा? मैले एउटा मात्रै टिभी सो गरेको छु लाइफमा, कमेडी क्लब।
त्यही के पो अब कमेडी क्लबमा
कमेडी क्लब त यस्तो हो, त्यो एउटा परिवार जस्तो हो, दाइ भाइको कुरा हो होइन। अब त्यसमा चाहिँ त्यस्तो विधि पैसा यतिले त्यतिले भन्ने नि हुँदैन होइन, बजेटमा हुन्छ त्यो, त्यस्तो चाहिँ हुँदैन नर्मली।
सुरुमा कन्ट्र्याक्टै हुँदैन त्यसरी?
अब सोहरूमा चाहिँ अब यताउता भन्ने त्यो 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 कार्यक्रममा चाहिँ त्यस्तो पैसा कुरा हुँदैन, एउटा त पाइँदैन पनि होइन। अनि
पाइँदैन?
त्यो त पैसा कुरा गरेर के गर्ने त्यसमा पनि होइन, पाउँदा टाइममा नपाएको औषधि के औषधि भन्ने कुरा हो नि त होइन,
पाउनु त पाउँछ होला नि त अलिअलि त। आयो आयो, हाम्रो भाइलाई पनि पुरा दिँदा।
हो भन्नु न। उनीलाई नि घाट परेको छ नि त एकदमै। तर होइन फेरि यस्तो यो मजाको कुरा, तर काम गर्न वान अफ the best मान्छे चाहिँ विशाल भण्डारी हो फेरि,
ए
वान अफ the best मान्छे। उसले तपाईँलाई कहिले पनि निराश गर्दैन कि, निराश चाहिँ डिमोटिभेट गर्दैन कि, पैसा कुरामा होला यताउता होइन, मान्छेले भन्छ यताउता ठिक छ त्यो आफ्नो, तर काममा उहाँले जतिको मोटिभेट तपाईँलाई कसैले पनि गर्दैन कि, कहिले पनि तपाईँलाई रोकटोक गर्दैन कि तपाईँको काम यो नराम्रो हो त्यो होइन, बरु सल्लाह दिन्छ योभन्दा यो गर्न भन्ने टाइपको। कहिले पनि मलाई त्यो रिसाएको थाहा छैन, मलाई रिसाएकै थाहा छैन, भण्डारी रिसाएकै थाहा छैन, भण्डारी दाइ काममा रिसाएकै थाहा छैन। उसलाई जति प्रेसर भए पनि हाँसिदिन्छ, झन् हामीले त कति के के भनिरहेको हुन्छ, आफ्नै दाइ जस्तो लाग्छ होइन, के के भनिदिरहेको हुन्छ, हामीले जिस्काइदिरहेको हुन्छ, यताउता बोका सोका भनिदिरहेको हुन्छ, के के भनिदिरहेको हुन्छ होइन, रिसाएको थाहै छैन क्या मलाई।
मलाई अहिलेसम्म भण्डारी दाइ रिसाएको थाहै छैन। अनि सुटिङ गर्दा पनि आफूलाई थाहा हुन्छ नि, सुट गर्दा पनि कुनै कुनै पर्फर्मेन्स गु पातै गरेर हुन्छ नि त, अनि आएर ठिक छ ठिक छ होइन, दामी छ ठिक छ, टेन्सन लिनुपर्छ, म एडिटमा मिलाउँछु भनेर मोटिभेट गरिदिने कि।
त्यसो राम्रो मोटिभेट
त्यो गर्दा ल भने जस्तो हुन्छ नि त। वान अफ the best, अहिलेसम्म मैले काम गरेकोमा one of the best director हो उहाँ चाहिँ,
अब चाहिँ है
विशाल भण्डारी दाइ, वान अफ the best.
अबको हुन्छ नि 5 या 10 वर्षमा आफूलाई कहाँ पुग्छु जस्तो लाग्छ आफूलाई?
खै म त कहाँ पुग्छु, म त्यस्तो हेर्दिनँ सर, मैले त्यस्तो प्रोजेक्ट गर्दिनँ कि आफ्नो फ्युचर के हुन्छ नि।
के प्लान गरेको छैन?
म त यही हो, म त गरिरहेको छु गरिरहेको छु गरिरहेको छु, भोलि मलाई मन परेन अर्को गरिदिन्छु। म त्यो 5 वर्षमा 10 वर्षमा कहाँ पुग्छु मलाई थाहा छैन। त्यो मलाई प्रेसर लाग्छ कि, त्यो आफूलाई प्रेसर दिए जस्तो लाग्छ कि होइन, ए 10 वर्षभित्र त यो गर्नुपर्छ, त्यो प्रेसर दिए हो नि त, भयो हुन्छ हुँदैन के हो के त अनि होइन। त्यो के मलाई त मैले अब के भनौँ, मैले अब यो हुन्छ नि गाडी मैले 5 वर्षभित्र गाडी किन्नुपर्ने लक्ष्य छ भनेर त्यो अर्कै टेन्सन होइन नि त, मैले किनेँ त सकेँ त, लाइफमा जे आउँछ इन्जोय गरेर जाने हो कि। त्यो क्या प्रोजेक्ट गर्दै बस्यो 10 वर्षमा यहाँ त हामी मिसिन हो र थोरै होइन, छैन ला भोलि के त यो कामै छोडेर कहीँ ग्रिन कार्ड लिएर अमेरिका बसिन्छ किन होइन, जे नि हुनसक्छ होइन, जे नि हुनसक्छ नि भनेको त्यो म त प्रोजेक्ट गर्दिनँ, म त यही हो इन्जोय गर्ने जाने।
कोही तर त्यो प्लान केही पनि छैन, जे आउँछ जे आउँछ भाग्ने क्या। तर इनकेसको अब इनकेस आफूलाई युएस हुन्छ नि, ल तँलाई आइज भनेर बोलायो भने जाने?
अहिले जाँदिनँ, अहिले त I think युएसभन्दा बढी यहीँ कमाइरहेको छु, म किन जान्छु होइन।
नेपालमा ठिक छ।
भोलिको दिन के थाहा, भोलि थाहा हुन्न, गोविन्दा त सेलायो भनेदेखि होइन, हुन्छ नि भने म त सेलाउँछु भन्ने होइन, तर you never know. जस्तो मैले हेमन्त दाई भेटाएको थिएँ, हेमन्त राणा, बाहिर नै भन्नु मिल्छ मिल्दैन होइन, तर उहाँले पोडकास्टमा भन्नुभएको छ यो कुरा। उहाँ फाइनेस्ट सिङ्गर हो नि त, उहाँ त फाइनेस्ट सिङ्गर हो कि नेपालको। 2002 अमेरिका जानुभयो कि उहाँ, अहिले उहीँ बस्नुहुन्छ होइन। अन्त किन गयो यार दाइ, झन् फेरि उहाँ आफ्नो प्राइम टाइममा जानुभयो कि, आफ्नो करियरको प्राइम टाइममा युएस जानुभयो कि, किन जानुभयो दाइ अमेरिका भनेको।
चलिरहेको बेला।
दाइले के भन्ने, एक ठाउँमा पर्फर्म गर्नु गएर अस्ट्रेलिया कि कहाँ अरे, पर्सिपल्ट सोच्छ आजको दिन घाँटी गयो सक्यो, बस्यो स्वरै आएन, पर्सि सोच्छ भोलिपल्ट रगतै झार्दियो अरे दाइले होइन। सोको दिन चाहिँ बल्ल तल्ल अलिक गाउन सक्ने भयो अरे। त्यसपछि दाइले आमा यार लाइफको त भरै छैन नि माटो, सिङ्गरको त्यो त वर्स्ट नाइटमेयर हो नि त, स्वरै गयो भने त सेफ साइड त खोज्नुपर्छ भनेर द अमेरिका जानुभयो अरे कि।
अब स्वरै
सो मेबी भोलि पर्सि म पनि त्यो सोध्छु होला, भोलि मेरो च्यानल नसोच, सबै कुराको एन्ड हुन्छ नि त सर होइन, सबै कुराको एन्ड हुन्छ कि कहाँ सबै कुरा लाइफ टाइमै चल्छ नि त। मेरो च्यानल नै एक टाइममा गएर सेचुरेट भइहाल्छ स्योर होइन। त्यो सकेसम्म नबनाउनु खोज्ने हो, तर मेबी त्योभन्दा बेटर अरू के गरिन्छ होला, तर के न के हुन्छ कि अहिले त यस्तो गइरहेछ, यस्तो हुने बित्तिकै त सेफ साइड त खोज्नु पऱ्यो नि त, त्यो बेला गइन्छ होला होइन, सब आफ्नो करियर
त्यो त त्यो त पछि पछि। अनि यति सधैँ सबैलाई हँसाउने मान्छे होइन, कुनै दिन आफू यस्तो दुःखी भएको छ?
दुःखी त किन नहुने, दुःखी त भइहाल्छ नि।
कुनै दिन रुको छ आफू, एउटा हुन्छ नि मोमेन्ट, त्यस्तो कुनै चाहिँ मोमेन्ट आफूलाई मन दुखेर हुन्छ नि रुको कुनै मोमेन्ट चाहिँ?
म फेरि नर्मल कुराहरूमा रुँदिनँ कहिले पनि, नर्मल कुराहरूमा यस्तो सानोतिनो कुरा म मेरो लाइफमा मलाई त्यस्तो रुने मुमेन्टै कहिले पनि आएको छैन होइन। म लाइफमा लास्ट टाइम रोएको भनेको मलाई एन्जाइटी छ क्या, एन्जाइटी छ। अनि एक टाइम मलाई एन्जाइटीले साह्रै नै गाह्रो बनाएको थियो, त्यति बेला चाहिँ I think रोएको थिएँ त्यति बेला होइन, अहिलेभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि चाहिँ। के अरे अब आइरहनु एन्जाइटी नहुनेले फिल गर्दैन होइन, एन्जाइटी हुनेलाई चाहिँ थाहा हुन्छ, एकदमै गाह्रो हुन्छ एन्जाइटी हुँदाखेरि चाहिँ।
है
अनि त्यो मरौँ जस्तो मन लाग्छ होइन, यताउता यताउता हुन्छ। अनि फेरि त्यति बेला चाहिँ आफ्नै यही फेमले आफूलाई गाह्रो पार्ने कि होइन।
त्यसो हुन्छ है,
त्यति बेला चाहिँ नर्मल मान्छे भएको भए चाहिँ नि हुन्छ नि, अब भनौँ न मेरो त काम पनि त कन्टिन्यू गर्नुपर्ने छ नि त होइन। नर्मल मान्छे भएको त के के गर्थ्यो र हामीलाई त अब गाह्रो के खुलेर भन्न पर्ने बोल्न पर्ने होइन।
नसक्ने है,
अनि त्यति बेला एक टाइम थियो मेरो 7 दिन हस्पिटल बसेको थिएँ म त्यति बेला। त्यति बेला रोएँ, धेरै रोएँ म त्यति बेला चाहिँ, किनकि सबै कुरा राम्रै चलिरहेको थियो, एक्कासीमा आँट्ने बवन्डर भइदियो क्या लाइफमा एन्जाइटीले गरेर होइन।
है, त्यस्तो त्यस्तो इफेक्ट हुन्छ है।
बवन्डर भइदियो, म त लाइफै भोलिपल्ट नदेखेको नि त भने म त अब त करियरै सकियो यताउता जस्तो भन्नु। अनि त्यति बेला चाहिँ रोएँ, लास्टै रोएँ त्यति बेला चाहिँ, मलाई किन यस्तो भयो टाइपको लागेको छ नि। अनि त्यति बेला चाहिँ मलाई एउटा दाइले भन्नु, म थेरापीहरू जान्थेँ एउटा, त्यति बेला भाइ तिमीलाई यस्तो लागेको छ होइन, त्यो त मर्नु पनि ट्राई गरेँ मैले त्यति बेला।
कसरी त्यो त्यो कुराबाट
एक
त्यस्तो त्यो त्यो कुराहरू चाहिँ के अटोमेटिक आउँछ आफै है,
एन्जाइटीले गाह्रो भएपछि त्यस्तो यस्तो हुन्छ मर्नु नै ठिक हुन्छ जस्तो लाग्छ कि त्यति बेला चाहिँ। अहिले धेरै पर्ने 1.5 वर्ष अगाडिको कुरा हो फेरि होइन।
त्यो माइन्डमै त्यस्तो।
अनि थेरापी जान्थेँ, थेरापी जाँदा दाइले मलाई एउटा दाइ त्यहीँ थेरापीमा भाइ तिमीलाई मरौँ जस्तो लाग्यो होला है, यस्तो चाहिँ भयो होला, तर त्यो लाग्यो होला, तर you hold on, यो एकचोटि निको भइसकेपछि फेरि तिमीलाई हाँसो लाग्छ यो पुरानो कुरा सोचेर जस्तो लाग्थ्यो कि।
सिधै त्यस्तो भन्नु
दाइले भने ठिक हो जस्तो लाग्यो होइन। धेरै थेरापीहरू गरेँ, मेडिकेसन गरेँ, 3-4 महिनापछि नर्मल भयो। अनि पछि सोद्धा ल यार त्यति बेला त म सुसाइड टाइपको सोचिसकेको थिएँ भन्ने टाइपको हुन्छ। अनि त्यस्तो हुँदासम्म पनि मैले भिडियो बनाउनु छोडिनँ कि फेरि। मेरो दिमाग चाहिँ के थियो भनेदेखि माटो यार मैले भिडियो मलाई चाहिँ कस्तो मैले भने आफ्नो फेम आफूलाई गाह्रो कसरी भन्दाखेरि अब मैले त्यो भिडियो कन्टिन्यू गरिनँ भने मेरो युट्युब डुब्यो जस्तो होइन अब भने जस्तो हुन्थ्यो।
त्यो हुन्छ
2 घन्टा अगाडि घुवा घुवा रहेको छु, 2 घन्टापछि म हाँसेर भिडियो बनाउनु परिरहेको छ कि जबरजस्ती भए पनि के हुन्छ नि। त्यो धेरै कुराहरू छ त्यसमा, मतलब अब नर्मलाइज पनि गर्न खोजेको थिएँ त्यो बेला आफ्नो सिचुएसनहरू होइन, अनि युट्युब पनि सर्भाइभ गराउनु खोज्थेँ होइन, गर्न खोजेको थिएँ।
त्यो कुरामा अलिकति टर्न गरेर त्यो एटलिस्ट त्यो माइन्ड डाइभर्ट पनि
हुन्छ त्यो लाइफमा यस्तो धेरै हुन्छ। हामी कमेडियनको लाइफमा साह्रै दुःख हुने हामी कमेडियनको लाइफमा जस्तो लाग्छ मलाई त, किन किन हँसाउनु पर्ने मान्छेको लाइफमा धेरै दुःख हुन्छ कि होइन।
हँसाउनु पर्ने। त्यही त है। अनि कसरी त्यो कुराबाट ओभरकम भयो आफू त्यो एन्जाइटीबाट
ओभरकम भएको छैन म। ओभरकम इन सेन्स यो एन्जाइटी भनेको कहिले पनि ओभरकम हुने चिजै होइन, यो ट्याकल गर्ने कोप गर्ने हो।
है?
अनि you learn to live with it के त। कहिले पनि त्यो ट्याकल के अरे ओभरकम तपाईँलाई ज्वरो निको भयो भन्ने हुन्छ नि, त्यसो हुँदै।
हुन्छ त्यस्तो। तर त्यो फ्यामिलीहरूबाट आफूले त्यो कुराहरू सेयर गर्छ गर्दैन फ्यामिली?
म त ओपन छु यस्तो कुरामा, म त एकदम ओपन छु। म त यो मान्छेहरू धेरै यस्तो कुरा गर्न लजाउँछन् या छुपा लुकाएर राख्छन्, म त कहिले पनि म यो कुरामा एकदम ओपन छु। म त कोही पनि आउनुहुन्छ भने म मजाले भनिदिन्छु कि, जस्तै म थेरापी जान्छु मजाले, म त मास्क सास्क नलाइ नै गइदिन्छु अहिले त। पहिला पहिला मास्क लगाएर जान्थेँ के भन्ला कि, अहिले मास्क नलाइ गइदिन्छु। मान्छेहरू मलाई धेरै मोटिभेट भइदिने छ कि, बुझ्नु भएन कुन सेन्समा भन्दा नि गयो ल यार यही मान्छे भिडियो मलाई साँच्चीको पनि एउटा थेरापी गएको एउटा मान्छे तपाईँकै भिडियोमा चाहिँ डिप्रेसन हुन्छ खुसी हुन्छ तपाईँ थेरापीमा भन्थ्यो कि
अफकोर्स हो त्यो हो भने होइन। म चाहिँ तपाईँको साँच्चै तपाईँको भिडियो हुन्छ हाँसेर पनि आफूलाई टेन्सन भइरहेको त्यो हुन्छ नि, तपाईँ हाँसो हेरेर पनि मजा आउने क्या आफूलाई, त्यो एउटा माइन्डै फ्रेस हुन्छ क्या।
होइन। अनि उसलाई मलाई देखेपछि ल यार त्यस्तो नौलो चिज त मलाई के भयो भने चाहिँ खासै यस्तो मान्छेले त हुन्छ, हामीलाई त नर्मल।
काहीँ न बिरामी त छ होइन, सबैलाई भइहाल्छ मान्छेको रुङ्गा लाग्ने एउटा अनि हो भने यो कुरामा हुन्छ नि एज अ तपाईँको वाइफ अनि मम्मी हुनुहुन्छ सबैहरू त्यहाँ, उहाँहरूले कतिको सपोर्ट गर्नुहुन्छ?
एक्ज्याक्टली। सो मलाई हेरेर मोटिभेट हुन्छन् मान्छेहरू। यस्तो मम्मी ड्याडीकोमा चाहिँ म त्यति भन्यो मम्मी ड्याडीलाई थाहै छैन कि खासमा भन्यो भने, बुझ्नु भएन, थाहा छैन एन्जाइटी डिप्रेसन के हो थाहा छैन कि हाम्रो जेनेरेसनको आमा बाउलाई
ए के हो? तर टु बी अनेस्टली भन्ने हो भने नि यो कुरा त अहिले एउटा टेक्नोलोजी यो सबै नयाँ थाहा हुन्छ नि, झन् मान्छेलाई त्यो बिरामी यो अब पहिला पहिला हामी केटा केटा अब अँगालो मारेर खुट्टा बोकाएर सुत्थे, यहाँनिर अब अँगालो मारेर हिँड्नु पनि लाज लाग्छ ल के त्यो एउटा हुन्छ नि मान्छे यो प्रविधिहरू यो न जति थाहा पायो नि।
के भनिदिन्छ भनेर
अब यो पहिला पहिला हामीलाई एन्जाइटी भनेर कहाँ थाहा थियो त, हो कि भन्नु त?
झन् थाहा थिएन नि, त्यही त त्यही त्यही त्यही
हाम्रो खै अब एज पनि धेरै होला फरक, तर पनि अब कहाँ त्यो कुरा थाहा थिएन, त्यो कुरा मतलबै थिएन क्या।
हो नि। मलाई सुरुमा एन्जाइटी हुँदाखेरि नेपालमा साइकेट्रिस्टै हुन्छ नि थाहा थिएन, किन हामीलाई कहिले पढाएन नि त।
है त्यो एक्ज्याक्टली
हामीलाई त रोग भने कि diabetes, cancer, blood pressure, sugar kind of त्यही त रोग, मेन्टल हेल्थको बारे कहिले पढाएन।
त्यही कोही पढाएन हो, कहिले हुँदैन त्यो कुरा।
अनि एन्जाइटी डिप्रेसन के हो, म मानसिक रोग भने चाहिँ पागल भयो, बौलायो भने होइन, त्यो ट्याबु थियो नि त।
हामी जानु पनि डराउँछौँ अनि
अनि मलाई फर्स्ट टाइम हुँदाखेरि त मैले त नेपालमा साइकेट्रिस्ट डक्टर हुन्छ नि थाहा थिएन मलाई त, गुगल गरेर थाहा पाएको नेपालमा साइकेट्रिस्ट पनि हुँदो रहेछ भनेर। भने म त अवेरनेस कम थियो नि त। अनि it's good awareness राम्रो छ।
त्यो हो, त्यो कुरा चाहिँ
अब हाम्रो ड्याडी मम्मीलाई त एन्जाइटी भने के हो एन्जाइटी होइन, हाम्रो आमाबाउलाई हाम्रो एन्जाइटी बुझाउनु पऱ्यो, डर लाग्ने, अनि त्यसपछि मुटु भटभट बोल्ने भनेर भन्यो भने धेरै सोचेर हो भन्ने हो नि त होइन, थाहै छैन नि त उहाँहरूलाई त।
त्यो त हो, मिल्दैन।
अनि ब्लेम पनि गर्न मिल्दैन कि उहाँहरूलाई थाहै छैन बिचरा
किनकि त्यही त भने नि अब हामी त्यही पहिला मलाई खुट्टा बोकेर सुत्दा केही हुँदैन थियो, यो मलाई ए एप्रिसिएट छ भने केही थाहा थिएन मलाई, के हो होइन यो एन्जाइटी के थाहा, त्यो कुरा यस्तो पनि हुन्छ जति माइन्डमा त एउटा खै थाहा भएन मलाई चाहिँ होइन, तर जति कुरा थाहा भयो भने मान्छे त्यो कुरा झन् सोचेर पनि हुन्छ कि जस्तो लाग्छ मलाई।
होइन, धेरै नलेज बोझ हो नि त खासमा, कम नलेज भयो भने मान्छे खुसी हुन्छ कि खासमा भन्यो भने त है।
ओ एक्ज्याक्ट हो त्यो ठिक्क खुसी ए हो त्यही पनि हो कि जस्तो लाग्यो क्या।
हो एक्ज्याक्टली त्यही हो। अनि तपाईँले याद गर्नुभएको छ, it might be controversial होइन, हाम्रो आमा बाउको टाइममा त्यति डिभोर्स भन्ने चिजै हुँदैन थियो नि
हो राइट, त्यो कुरा त्यही त त्यो कुरा मैले त्यही भन्छु क्या, जति कुरा थाहा पाउँथ्यो नि नलेज हो।
होइन। अब अहिले एकदमै के हो के हो होइन, इन्डिपेन्डेन्ट हो अहिले डिभोर्स रेट हेर्नु त होइन,
अब मान्छे एकै मन मिलेन भइहाल्यो। तर अहिले यस्तो अहिलेको टाइममा हुन्छ नि मान्छे कम्प्रोमाइजहरू गर्दैन जस्तो लाग्यो क्या धेरै।
गर्दैन राइट।
त्यो पहिलाका जस्तो हाम्रो आमाहरूले धेरै कुरा सेक्रिफाइस गरेको हो क्या, त्यो कुरा अहिलेको अहिले
फेरि यस्तो कुरा भन्यो भने चाहिँ ए तँ त पुरुषवादी पेट्रियाकल मान्छे भन्छ होइन, तर जहिले पनि बिहा म्यारेजमा चाहिँ I think compromise एकदमै जरुरी छ क्या।
म्यारेज एउटा फ्यामिलीलाई एउटा हुन्छ नि एउटा बाँधेर राख्नुमा आमाको ठुलो हात हुन्छ, त्यसमा सेक्रिफाइसको ठुलो हात हुन्छ क्या।
बाँधेर नाख्न यस्तो कि हामी बसेको छौँ नेपालमा, कल्चर फलो गरेको छौँ अमेरिकाको, मिल्छ त?
त्यो हुँदै हुँदैन नि, आफ्नो कल्चर छ नि यार होइन।
अमेरिकामा तपाईँको जति जे भने पनि उनीहरू 18 वर्षपछि घर छोड जाने, उनीहरू 18 वर्षको इन्डिपेन्डेन्ट हुने मान्छेहरू हो, लाइफ आफ्नो लाइफ आफैले बनाउने मान्छे हो, उनीहरूको आफ्नो कल्चर छ नि त। नेपालमा हामी ल पढ्न त बबालै पढेको मान्छे होइन, तर कल्चर त हाम्रो आफ्नै छ नि त।
हो, त्यही कल्चरले त हामी डिफ्रेन्स हौँ होइन।
होइन,
हामी इन्डिया जान्छौँ, इन्डियाको कल्चर छ, अरू देशहरू आफ्नो कल्चर त त्यही त प्यारो हो नि त होइन। त्यसले गर्दा त हामी डिफ्रेन्स हौँ नि।
एक्ज्याक्टली हो नि।
अब त्यही कुरा यहीँले हामीले ल्यायो भने त के भयो?
अब फेरि यो कुरा भन्यो भने त पुरुषवादी यताउता भन्छ, मलाई डर लाग्छ क्या, त्यही भएर होइन। तर धेरै जहिले पनि रिलेसनसिपमा कम्प्रोमाइज यस्तो हो, फेरि तपाईँको पार्टनर यदि चिटर हो भने चाहिँ त्यो चाहिँ छुट्टै काइन्ड अफ स्टोरी हो। तर कहिले काहीँ हुन्छ नि, अब इन्टरकास्ट म्यारेज हुन्छ, यसको फ्यामिलीलाई त एडजस्टै हुन सक्दैन यार भन्ने, यही होइन त्यो भयो भने चाहिँ त्यो अब गर्नै पर्छ कि, अब के गर्ने भने नेपालमा बस्नु भएको छ होइन,
सुरुमै त्यो मेन्टालिटी नै त्यो उयो गरेपछि त्यही त। होइन हो, त्यो आमाहरूको ठुलो हात हुन्छ कि एउटा फ्यामिली बनाउन।
कि त हाम्रो नेपालमा पनि 18 वर्षपछि इन्डिपेन्डेन्ट छुट्टै छुट्टै बस्ने कल्चर भएको भए पो फ्यामिलीसँग बस्नु पर्छ। अब मा लाठे हुन्छ, बिहा पनि आमा बाउले पनि गराइदिने फेरि होइन, बिहामा पनि आमा बाउले नै गराइदिने, उसकै पैसाले बिहा गर्ने अनि आमा बाउसँग बस्नु नसक्ने भन्ने कल्चरको कुरा हुन्छ त यार होइन, त्यो त अर्कै हो।
गराइदिने हो। त्यो त हुँदै हुँदैन। त्यही एनिवे अलिकति रमाइलो कुरा पनि भयो। अनि अलिकति मलाई चाहिँ तपाईँलाई एउटा के सजेस्ट दिनु भन्नु यो एन्जाइटीको बारेमा अलिकति मलाई चाहिँ तपाईँ अब यो यत्रो यो बिन थ्रु होइन अहिले पनि हुनुहुन्छ, अनि तपाईँलाई यत्रो राम्रो पोजिटिभ कुरा गर्नुभयो। अहिले कति मान्छे छ नि त, त्यो मान्छेलाई अझै पनि देखाउनु डर लाग्छ, मान्छेलाई ओपनली आउँदैन क्या, जुन त्यो भइराखेको मान्छेहरूलाई चाहिँ के सजेस्ट गर्नु चाहन्छ, सजेस्ट के दिन चाहनुहुन्छ?
होइन, यस्तो कुरा छ भने चाहिँ देखाउनु भन्दा पनि सुरुमा पहिला आफूले आफूलाई कन्फर्म गर्नुहोस् भएको हो कि होइन। कतिजनाले मिसअन्डरस्ट्यान्ड गर्दो रहेछ एन्जाइटी डिप्रेसन। अलिकतिमा तिमी स्याड सिन सङ सुन्न मन लागि मलाई डिप्रेसन भयो होला, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यही डिप्रेसन हुने मान्छेहरूको लक्षणै छुट्टै हो, एन्जाइटी हुनेको मान्छेहरू लक्षणै छुट्टै हो होइन। तपाईँको डे टु डे लाइफ एकदमै गाह्रो बनाइरहेछ भने चाहिँ मेडिकल हेल्प लिनु नै भन्छु क्या म चाहिँ। यो मलाई चाहिँ एउटा कस्तो भने अब I might be wrong, तर यो मान्छेले औषधि त्यति एडभोकेट गर्दैन कि औषधि खानु न यार यस्तो बेला यताउता। त्यो टाइममा मलाई जब मलाई एकदम गाह्रो भएको थियो त्यो टाइममा दिनको 100वटा औषधि एकचोटि खायो भने खाइदिन्थेँ कि म, त्यस्तो गाह्रो भएको थियो कि मलाई, हुन्छ नि।
त्यस्तो हुँदैन
यदि औषधि तपाईँको लाइफ इजी बनाइरहेको छ भने किन नखाने भने होइन।
किन?
मान्छेले ना त्यो नहुने मान्छेले बुझ्नै सक्दैन कि हामीलाई के भइरहेछ भनेर।
त्यो त्यो त्यो
अनि त्यस्तो मान्छे सजेसन लिएर हुन्छ त हामीले अनि होइन, हो कि भन्नु? तपाईँलाई एन्जाइटी छ, तपाईँ I don't think तपाईँ त्यो
त्यो त्यो त्यो त्यो त्यो त्यो त्यो होइन, मैले बुझेँ, मैले त्यही त अब म त्यो कुरा तपाईँ त्यो म
होइन, भनौँ न तपाईँले क्रोनिक पेन भइरहेछ पेटको होइन, अब त्यो पेन तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ त। म त यहाँ बसेर नखाएर औषधि नखा, त्यो भोलि निको हुन्छ। तपाईँ त्यति बेला तपाईँले त होइन यत्रो इन्जेक्सन घुसा भने पनि घुसाइदिनुहुन्छ नि त होइन।
कहाँ अस्ति पाइल्स भएर मर्ने भन्छ
नर्मल पाइल्स भयो, मलाई पनि पाइल्स भयो होइन, मलाई भयो, म त झन् युएसमा पाइल्स भएको अझ होइन, उसलाई थाहा छ होइन। नर्मली मान्छेले यो नखा त्यो नखा, यसरी सुत त्यसरी सुत होइन, त्यति बेला त मलाई त ल्याम्म लगाएर यत्रो ढिका औषधि मुख खा निको हुन्छ भने नि म खाइदिन्थेँ नि त होइन।
एकैदिनमा
सो त्यही हो, जसलाई हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यही भएर त्यो जपातेको मान्छे नसुन्नु, डक्टरको मात्र कुरा सुन्नु या आफ्नो थेरापिस्टको कुरा सुन्नुहोस्। अनि ओपन अप हुनुहोस्, आफ्नो साथीभाइसँग ओपन अप हुनुहोस्, साथीभाइलाई भन्नुहोस्। मैले कतिचोटि साथीभाइसँग कुरा, उसलाई पनि त्यही हुन्छ कि, उसलाई पनि त्यही रोगबाट गुज्रिरहेको हुन्छ, उसलाई थाहा चाहिँ नहुने कि फेरि होइन। अनि त्यसरी कतिवटा कुरा खोताल्ने कि हुन्छ नि, भनेको मतलब सबैलाई छ त्यो भन्न डराउनु मात्र हो।
डर मान्छ।
त्यो मजाले कुरा गर्नु, तपाईँले टाउको दुख्दा जति जसरी कुरा गर्नुहुन्छ, पेट दुख्दा मेन्टल एन्जाइटी डिप्रेसन त्यसरी कुरा गर्नु भन्छु म चाहिँ। त्यही हो, नडराउनुहोस्।
सुशान्त ब्रो, यता लास्ट दुबई आउनुभएको छ, के के सजेस्ट छ हाम्रो दुबईको नेपालीहरूलाई या नेपालमा भएको कसैलाई केही?
मैले धेरै नेपाली चाहिँ भेट्न पाएको छुइनँ दुबई आएर होइन, जति भेटेँ राम्रो लागिरहेछ होइन। अनि होइन के भन्ने, अब आफ्नो जन्मभूमि छोडेर यहाँ आएर बस्नु भएको छ, काम गर्नु भएको छ है, त्यो पनि यस्तो गर्मीमा पनि आएको छ। मैले अघि ब्लगमा पनि भने टिकटकमा चाहिँ पैसा नफाल्नु यार, गिफ्ट सिफ्ट दिएर यार
त्यो टिकटक साँच्चै यार, त्यो टिकटकको पैसा फ्याल्ने चाहिँ के के दिमाग होला, मलाई त्यो अचम्म लाग्छ यार।
कसम। होइन, म पनि गिल्टी नै हो त्यो, म पनि बसेको थिएँ लाइभ होइन, तर मैले यहाँ यति मैले यार तर होइन होइन मैले धेरै बसिनँ, एक दुई महिना बसेँ होला, तर सिरियसली भनेको यति गर्मी चाहिँ यस्तो ठाउँमा आएर तपाईँले पैसा खर्च गर्नुहुन्छ।
तपाईँले लिनुभयो? होइन, कुन सेन्सले दिन्छ मान्छे त्यत्तिकै, त्यही भनेको यार, त्यो होइन एउटा राम्रो कजमा हालिदियो भयो पो होइन।
एक्ज्याक्टली, बरु आफ्नो घरमा पठाउनु, आमालाई पठाउनु, बाउलाई पठाउनु हो नि, हो नि, बरुमा अनाथ आश्रममा पठाउनु यार। यो टिकटक सिकटकमा चाहिँ आँट्ने गिफ्ट दिने काम चाहिँ नगर्ने यार। म त लास्टै बोर लगाएर अहिले।
कति लिनुभयो दुई महिनामा?
हाँ
दुई महिनामा कति लिनुभयो त?
5 लाख जति, 5 लाख।
5,000? 5 लाख दुई महिनामा? अनि त्यत्रो कमाइ हुँदा छोड्नु मन लाग्यो?
त्यो मागेकै हो कि स्योर स्योर स्योर।
आफूलाई त्यही फिल भएर छोडेको?
मलाई त्यो नै फिल भयो। अब के गर्ने अब होइन, त्यो म गर्न पनि सक्दिनँ थियो होला त्यो 3-4 घन्टा गरेर होइन, त्यो मेरो लागि बोरै लाग्यो मलाई पनि। मेरो आफ्नो इमेज पनि, इमेजको लागि नि मलाई डर लाग्यो कि होइन।
त्यो अलिकति अति नै
होइन भयो भने ठिक छ, युट्युबै ठिक छ मेरो लागि भने जस्तो नि भयो कि मान्छे रियलाइजेसन
त्यो तपाईँले कला देखाएर गरिरहेको छ नि त होइन?
त्यो पनि अब खोइ मान्छे त्यो पनि पत्याउँदैन फेरि कसलाई देखायो कि होइन।
होइन, तपाईँको त हाँस्नु नै कला हो क्या,
अब त्यो मान्दैन कि मान्छेले फेरि। आज दुबईको एउटा पोस्ट राखेको थिएँ, त्यो एउटा कुन पेजले राखेको थियो कमेन्ट, यो सजनले किन बोलाएको भन्ने कमेन्टहरू थियो, यो नि कमेडियन हो र भनेको थियो कि होइन।
हाँस्नु नै कला हो।
खुसी लाग्छ जे होस् गर्दै गर्ने यस्तो कमेन्टहरू होइन, के भन्ने अब भनौँ न, अब त्यस्तै छ।
होइन, मान्छेलाई त्यो हरेक मान्छेलाई यो सकिँदैन पनि, हरेक मान्छे आफ्नै सोच हुन्छ।
मान्छे पच्दैन नि त।
के त्यही मान्छेले त्यसलाई पनि के टेन्सन भएर लेखिदिएको हुन्छ नि त कुन मुडमा चाहिन्छ, त्यही कुरा सिकाउँछ पनि क्या।
त्यही हो, त्यही हो, त्यही हेटरहरू पनि चाहिन्छ, खुसी लाग्छ हेटर। त्यही हो, सही हो। दुबईको मान्छेले अब अरू के भन्ने यार, यहाँ बस्नु भएको छ है, राम्रो काम गर्नुहोस्, मिहिनेत गर्नुहोस् होइन, अनि वर्षमा एकचोटि चाहिँ नेपाल फर्किने प्रयास गर्नुहोस् होइन। हाम्रो साथीहरू फेरि अलिकति वाइल्ड छन्, अनि त्यही नेपाल वर्षमा एकचोटि चाहिँ म यहाँको बस्ने मान्छे नेपाल फर्किनुहोस् घुम्नलाई, घुम्न त भन्नाले बस्न आउनु परेन, टाइम दिनुहोस् भनेर चाहन्छु। अहिले त हुन त दुबई त एकदम राम्रो भइसकेको छ है, नेपालीहरू अहिले त बस्ने हबै भइसकेको रहेछ होइन। धेरैजनाले अहिले बाहिर गएर बस्ने, ए के हो यिनीहरू त यार,
झ्याप भयो क्या केटाहरू।
अब एन्डै गर्नुपर्छ जस्तो लाग्यो मलाई है। त्यही हो, बोलाइदिनु भएको छ, हामी कार्यक्रममा आएछौँ, रमाइलो हुन्छ होला। अनि यो पडकास्ट कहिले जान्छ, I think हाम्रो इभेन्ट सकेपछि जान्छ होला। साह्रै रमाइलो भयो दुबईमा कार्यक्रम गरेर, तपाईँहरू सबैजना आइदिनु भएको थियो, रमाइलो भयो। Thank you so much.
हुन्छ सानो ब्रो, धन्यवाद तपाईँको टाइमको लागि।
ल, thank you so much brother, thank you.
Thank you.
ल।